यसो हेर्ने भाइ तिमीले काम गर्दैनौ भनेर कामै नदिने। भन्नुको मतलब बिल्डिङ बनाउँदै गर्दाखेरि ज्यालादारी काम गर्छु भन्दाखेरि पनि मान्छेले कामै नदिने। यसो अनुहार हेर्ने, भाइ तिम्रो अनुहार र हात हेर्दाखेरि काम गर्ला जस्तो छैन भन्ने ब्याक गरिदिइहाल्ने। त्यसले गर्दाखेरि अनि एकजना कहाँबाट सुलाभ भयो, यो फल्ना ठाउँमा चाहिँ एकजना प्रभुकै जनले त्यहाँनिर काम गर्दै हुनुहुन्छ अरे, उहाँले चाहिँ काम दिनुहुन्छ भन्ने कुरा भएपछि एकजना क्रिस्चियन साथी मलाई प्रभुमा ल्याउने मान्छे नै लगेर सोर्स फोर्स लगाएर लु मलाई काम दिने बेला भयो भनेर अनि उहाँहरूले जुन ठाउँमा काम गर्नुहुन्थ्यो सँगै बसेर सँगै काम गर्ने मौका प्रभुले मलाई दिनुभएको थियो त्यतिखेर। र त्यो समयदेखिको चिनजान। अनि पछि म केही समय पश्चात म फेरि स्कुलमा पढाउन गएँ। स्कुल पढाइसके पछाडि म बाइबल कलेज गएँ अनि आज परमेश्वरको सेवकाई गर्ने अवसर प्रभुले दिइराख्नु भएको छ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवस्था, यो परिस्थितिहरूबाट भएर प्रभुले हामीलाई हिँडाउनु भएको लागि। अनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू जतिजना यहाँनिर तृषित भएर आउनुभएको छ, प्रभुले यसरी भन्नुभएको छ, तृषितहरूलाई चाहिँ म कहाँ आऊ भन्नुभएको छ। आमेन। तृषितहरू, परमेश्वरले त्यो ठाउँमा आश्चर्य कर्म गर्नुहुन्छ जहाँनिर मानिसहरू तृषित छ। परमेश्वरले त्यो ठाउँमा आफ्नो पानी खुवाउनुहुन्छ, पानी पिलाउनुहुन्छ, त्यो व्यक्तिहरूलाई पानी पिलाउनुहुन्छ जो व्यक्तिहरू आफूमा तृषित हुन्छ। अनि परमेश्वरको रहस्यको कुराहरू पनि परमेश्वरले त्यो व्यक्तिहरूलाई दिनुहुन्छ जो व्यक्तिहरू तृषित हुन्छ। परमेश्वरले कुनै पनि व्यक्तिलाई जबरजस्ती केही पनि कुरा दिनुहुन्न। परमेश्वरले त्यो व्यक्तिहरूलाई मात्रै चिज वस्तुहरू दिनुहुन्छ जो व्यक्तिहरू साँच्चै परमेश्वरप्रति सिरियस छ। आमेन। त्यो बाइबलले यसरी भन्छ, परमेश्वरतर्फ फर्क, परमेश्वरतर्फ तिमी अगाडि बढ, परमेश्वरको नजिक जाऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आमेन। परमेश्वरको नजिक जानेहरूलाई परमेश्वर अझै नजिक आउनुहुन्छ। परमेश्वरलाई खोज्नेहरूले परमेश्वरलाई भेटाउनेछ। त्यही भएको कारणले बाइबलले यसरी भन्छ, खोज त तिमीहरूले भेटाउनेछौ। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू कतिजना व्यक्तिहरूले लामो समयदेखि केही कुराहरू खोजिराख्नु भएको छ अनि तपाईँले भेट्नु भएको अनुभव गर्नुभएको छैन। कतिजना भेटिराख्नु भएको छैन, तपाईँले खोज्नु भएको कुरा भेट्नु भएको छैन। तर म तपाईँलाई यो अगमबानीको शब्द दिन चाहन्छु, यो समय तपाईँको निम्ति तपाईँले खोजेको कुरा परमेश्वरले तपाईँलाई दिने समय हो। तपाईँको समय यस्तो ऋतुमा तपाईँ आइपुग्नु भएको छ, तपाईँ लामो समयदेखि जे कुराको लागि तपाईँ तृषित हुनुहुन्थ्यो त्यो तृष्णाहरूको परिपूर्ति हुने सिजनमा, त्यो अवस्थामा, त्यो अवसरमा तपाईँ आउनुभएको छ। अनि कतिजनाको व्यक्तिको जीवनमा परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, नो मोर टियर्स, अब तेरो आँसुको दिनहरू सकिएको छ र परमेश्वरले तेरो आँसुलाई हर्षमा परिणत गर्दै हुनुहुन्छ। हालेलुया। तेरो आँसुहरूलाई तेरो हाँसोमा परिणत गर्दै हुनुहुन्छ। अनि बाइबलले यसरी भन्दैछ, ए नजन्माउने स्त्री गीत गा। कतिजना तपाईँको जीवनमा आत्मिकी अवस्था होस्, व्यक्तिगत अवस्था होस्, तपाईँ एकदमै बाँझोपनबाट भएर गइराखेको अवस्थाबाट, तपाईँले गर्नुभएको कुराहरूमा तपाईँले सफलता नपाएको अवस्थाबाट तपाईँ गुज्रिराख्नु भएको छ। तपाईँले धेरैपल्ट आँसु बगाउनु भयो, धेरैपल्ट तपाईँको जीवन मुस्किल अवस्थाबाट भएर गयो अनि तपाईँ आफूले आफूलाई एउटा मरुभूमिको ठाउँहरूबाट भएर हिँडाउनु भयो, वरिपरि तपाईँको वरिपरि गिल्ला गर्नेहरूको भिडहरूबाट भएर तपाईँ हिँडिराख्नु भयो। तर परमेश्वरले यसरी भन्दैछ, नजन्माउने स्त्रीको सन्तान चाहिँ जन्माउने विवाहित स्त्रीको भन्दा बेसी हुनेछ। आमेन। एउटा कुरा परमेश्वरले तपाईँलाई आवाज दिँदै हुनुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि अब चाहिँ रुने होइन, गीत गाउन सुरु गर। हालेलुया। परमेश्वरलाई आराधना गर्न सुरु गर, परमेश्वरलाई उचाल्न सुरु गर। अनि त्यहाँबाट तपाईँले आफ्नो जीवनमा परिवर्तनलाई देख्न सुरु गर्नुहुनेछ। धेरैपल्ट हामी यो विश्वास गर्छौँ कि हामीले रुँदा, हामीले आँसु बगाउँदा हाम्रो अवस्थामा परिणत हुन्छ होला भनेर। अनि धेरैपल्ट हाम्रो आँसुले तपाईँ र मेरो आफ्नो अवस्था र जीवन परिवर्तन नभएको जब देख्नुहुन्छ, धेरैपल्ट तपाईँ निराश हुनुहुन्छ। हो, रुनु नराम्रो कुरा होइन, तर तपाईँको जीवन त्यो समयदेखि परिवर्तन हुनु सुरु गर्छ जुन समय तपाईँ अब तपाईँले गरेको तपाईँको आँसुलाई परमेश्वरले देखिसक्नुभयो।
अब म रुने छैन, अब म मेरो आँसुहरूलाई हर्षमा परिणत गर्नेछु। आमेन। यो ठाउँमा पुगेपछि मात्रै तपाईँको जीवनमा परिवर्तन आउन सुरु गर्छ। जब हन्नाले, सुन्नुहोस् है, जब हन्नाले सन्तापको साथमा, आँसुको साथमा, वेदनाको साथमा उनले प्रार्थना चढाइराखेकी थिइन्, त्यो प्रार्थना चढाउँदै गर्दाखेरि चाहिँ अनि अन्तिममा जब प्रार्थना चढाइसकिन्, बाइबलले यसरी भन्छ, त्यहाँदेखि उसो हन्ना कहिले पनि दुखी भएनन्। आमेन। प्रियहरू, तपाईँको जीवनमा एकपल्ट जब तपाईँ रुनुहुन्छ, एकपल्ट आँसु बगाएर परमेश्वरको अगाडि आउनुहुन्छ, त्यस पछाडि त्यही कुराको लागि रोइरहनु जरुरी छैन। त्यस पछाडि तपाईँ र मेरो निजी जीवनमा आराधना सुरुवात हुनुपर्छ, धन्यवाद सुरु हुनुपर्छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि बाइबलले यसरी भन्छ, यशैया 54 पदमा तपाईँले, यशैया 54:55 तपाईँले मलाई अचानक यो खण्डमा पढ्न मलाई मन पर्यो, त्यसले गर्दा म तपाईँलाई त्यहाँनिर लाँदैछु। र विशेष मैले तयार गरेर ल्याएको वचन पनि छ। तर यहाँनिर यशैया 54मा के भन्छ भन्दाखेरि चाहिँ, ए नजन्माउने बाँझी गीत गा, सुत्केरी पीडामा परेकी स्त्री गाउन थाल, जोर स्वरले गा, किनकि परमप्रभु भन्नुहुन्छ, त्यागेकी स्त्रीको सन्तान विवाहिता स्त्रीको भन्दा ज्यादा हुनेछ। आमेन। सुन्नुहोस् है, यहाँनिर यो जुन शब्द हो, वास्तवमा सियोन अथवा वास्तवमा इजरायलीहरू, पुरानो नियम प्राय जसो इजरायलीहरूको लागि लेखिएको हो। यो जबसम्म तपाईँ र मेरो निम्ति अगमबानी रूपमा तपाईँ र मेरो जीवनमा आउँदैन, यो चाहिँ इजरायलीहरूको लागि लेखिएको। पुरानो नियम म्याक्सिमम् इजरायलीको लागि लेखिएको, नयाँ नियम चाहिँ मण्डलीको लागि लेखिएको। तर जब हामी यसलाई अगमबानीको रूपमा जब परमेश्वरले उछाल्नुहुन्छ, तब हामी यसलाई अगमबानीको रूपमा नयाँ नियमको विश्वासीहरूले पनि यसलाई प्राप्त गर्न सक्छौँ आशिषको रूपमा। आमेन। अनि यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ सियोनको पुनर्स्थापना भनेर यहाँनिर लेखिएको खण्डमा यो लेखिएको छ, हे नजन्माउने स्त्री, नजन्माउने बाँझी गीत गा, हे सुत्केरी पीडामा परेकी स्त्री गाउन थाल, जोर जोरले गा, किनकि परमप्रभु भन्नुहुन्छ, त्यागेकी स्त्रीको सन्तान विवाहिताको भन्दा ज्यादा हुनेछ। अब यहाँनिर कुरा के हो भन्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा दुई किसिमको पीडाहरूले हामीलाई घेर्छ। धेरैपल्ट नजन्माउने व्यथा छ एउटा, एउटा चाहिँ सुत्केरी व्यथा छ, एउटा चाहिँ तपाईँले बाहिरी रूपमा तपाईँको जीवनमा चोटहरू हुँदैन, एउटा चाहिँ बाहिरी रूपमा चोटहरू हुन्छ। धेरैजना व्यक्तिहरू सबै कुरा हुँदा हुँदै पनि चोटहरूभित्र भएर गुज्रिराखेको हुन्छ, सबै कुरा हुँदा हुँदै पनि कष्टबाट भएर गुज्रिराखेको हुन्छ। किन चोट र कष्टबाट भएर गुज्रिराखेको हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि उसको जीवनभित्र एक किसिमको क्रन्दन हुन्छ। उसले भनेको कुरा वास्तविक उसको हृदयले खोजेको कुराहरूले प्राप्त गरिराखेको हुँदैन। अब यहाँनिर तपाईँले विचार गर्नुहोस् त, जन्माउनु नसक्ने स्त्रीको एउटा पीडा हुन्छ र सुत्केरी प्रसव वेदनामा पसेको स्त्रीको अर्को पीडा हुन्छ। यो कुरा स्त्रीहरूलाई थाहा हुन्छ म्याक्सिमम हामी पुरुषहरूलाई भन्दा बेसी। ओके, तर यो पीडालाई परमेश्वरले चाहिँ सबैभन्दा बेसी थाहा भएको कारणले गर्दाखेरि यो पीडालाई इङ्कित गर्दै हुनुहुन्छ परमेश्वरले। अनि परमेश्वरले यो पीडालाई इङ्कित गर्दै गर्दाखेरि दुई किसिमको पीडा यहाँ बाइबलले तपाईँले भजन सङ्ग्रह 121मा हेर्नुभयो भने दिउँसो घामले तँलाई पोल्ने छैन, राति जुनले पनि तेरो कुनै पनि खराबी गर्ने छैन भनेको छ। घामले चाहिँ बाहिरी कष्टलाई इङ्कित गर्छ भने जुनले चाहिँ शोकलाई इङ्कित गर्छ। अनि दुई किसिमको भित्र कष्ट भनेको चाहिँ शोक हो, बाहिरी कष्ट भनेको चाहिँ तपाईँलाई थाहा छ, विभिन्न किसिमको वेदनाबाट भएर गुज्रिराखेका हुन्छौँ। तर जो व्यक्तिले यो दुईटै किसिमको कष्ट र वेदनाबाट भएर गुज्रिएको हुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले दिनुभएको सूत्र, जन्माउने सूत्र, उत्पादन गर्ने सूत्र, आशिषित हुने सूत्र चाहिँ रोइबस्ने होइन। आशिषित हुने सूत्र चाहिँ रुने ठाउँबाट गाउनु थाल्ने हो। आमेन। जब यो कुरा गाउन थाल्छ त्यस पछाडि के हुन्छ? तपाईँले गाउन थालिसकेपछि त्यस पछाडि अनि परमेश्वरले अर्को आवाज दिनुहुन्छ। परमेश्वरले चाहिँ नि तपाईँ र मलाई प्रकाशको चाहिँ layer after layer, layer after layer, अघि एउटा तहमाथि तह, तहमाथि तह दिनुहुन्छ। धेरैपल्ट मान्छेहरूले चाहिँ नि यहाँनिर 2 नम्बरमा तपाईँले हेर्नुभयो भने तेरो पालको ठाउँ बढा भनेको छ। तेरो पालको ठाउँ बढा भन्छ, तर पालको ठाउँ बढाउनुभन्दा अगाडि चाहिँ नि प्रियहरू हाम्रो आँसुहरू रोकिएको हुनुपर्छ, आँसुको सट्टामा आनन्दहरू फुटी निस्केको हुनुपर्छ।
धेरैजना व्यक्तिले आँसुमै भएर पाल बढायो भने चाहिँ नि उनीहरूको पाल सिधा जाँदैन अनि उनीहरूको पाल सही ठाउँमा पुग्दैन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हो हाम्रो जीवन धेरैपल्ट आँसुको भ्यालीबाट भएर जान्छ, हामी चोटहरूबाट भएर जान्छौँ अनि हाम्रो वेदनाबाट भएर हामी जानुपर्छ। तर त्यो वेदना चाहिँ जब हर्षमा, परमेश्वरमा हर्षमा परिणत हुन सुरु गर्छ, त्यस पछाडि तपाईँ र मेरो जीवनमा परमेश्वरले अर्को आदेश दिनुहुन्छ, अर्को एउटा लेयर दिनुहुन्छ, अर्को प्रकाश दिनुहुन्छ। त्यो प्रकाश चाहिँ के हो भन्दाखेरि पालहरू टाङ्ने प्रकाश। आमेन। परमेश्वरले पाल टाङ्नु भनेको तपाईँको दर्शनहरू बढाउनु हो, पाल टाङ्नु भनेको तपाईँको भिजन्सहरूको वृद्धि गर्नु हो। धेरैजना व्यक्तिहरूले आफ्नो भिजन्सहरूलाई बढाउन सकेको हुँदैन। तपाईँले हेर्नुभयो भने तपाईँको भिजन अनुसार, तपाईँको दर्शन अनुसार परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। तपाईँले पहिलो इतिहास 4:9 र 10 हेर्नुभयो भने एकजना याबेस भन्ने व्यक्तिको कथा तपाईँले देख्नुहुन्छ। अनि त्यहाँनिर बाइबलले यसरी भन्छ, याबेस चाहिँ आफ्नो दाजुभाइभन्दा बेसी बढी मानका थिए, इज्जतदार थिए, उसले धेरै नै मान पाए। किनभने याबेसले, उसको आमाले चाहिँ याबेसलाई मैले यसलाई कष्टमा जन्माएँ भनेर भनेको कुरा हामी देख्छौँ। मैले यसलाई कष्टमा जन्माएँ। तपाईँले पहिलो इतिहास 4:9 र 10 पढ्न सक्नुहुन्छ। मैले यसलाई वेदनामा जन्माएँ। भन्नुको मतलब याबेस भन्ने एकजना व्यक्ति जो थियो, त्यो व्यक्ति चाहिँ कष्ट र वेदनामा जन्मिएको व्यक्ति थियो। तपाईँले विचार गर्नुहोस् त, जो व्यक्तिलाई सम्झिँदै गर्दा कष्ट सम्झिनु पर्यो भने त्यो व्यक्तिलाई परिवारले कस्तो खालको बर्ताव गर्छ होला? तपाईँले हाम्रो हिन्दू समाजमा हामी प्रभुमा आउनुभन्दा अगाडि अथवा कुनै अरू समाजमा, कतिपल्ट क्रिस्चियन समाजभित्र नै पनि जो व्यक्तिहरू, कुनै पनि हाम्रो समाज यस्तो समाज छ जुन व्यक्तिहरू चाहिँ जन्मिँदै गर्दाखेरि चाहिँ परिवारमा आमा बाउलाई बेसी कष्ट भएको छ भने धेरैजना व्यक्तिहरूले उसलाई राम्रोसँग ट्रिट गरेको हुँदैन। किनभने याबेस नाउँ दिनु भनेको चोटलाई सम्झिनुको लागि, यसले यो जन्मिँदाखेरि मैले पाएको दुःख। तपाईँले विचार गर्नुहोस् त, कोही व्यक्ति तपाईँको जीवनमा चोट दिने, तपाईँलाई धोका दिने, तपाईँको हृदय चोट लाउने मान्छे छ भनेदेखि तपाईँ अनि म प्रभुमा त्यति साह्रो राम्रो भएको छैन भने त्यो व्यक्तिलाई हामी कस्तो खालको बर्ताव गर्छौँ, कस्तो खालको व्यवहार गर्छौँ? याबेसको जीवनमा पनि सायद उसको आमा बाबाले यस्तै किसिमको बर्तावहरू गरे अथवा गरेन मलाई थाहा छैन, किन बाइबल लेखिएको छैन। सायद गरे पनि होला, नगरेको पनि हुनसक्छ। तर के हो भन्दाखेरि त्यो नाम आफै चाहिँ उसको लागि एउटा चोटलाई सम्झना दिने नाम थियो, एउटा वेदनालाई सम्झना दिने नाम थियो। दुखिया भन्ने शब्द, यसको अर्थ त्यो हुन्छ, कष्ट दुःख भन्ने शब्द हुन्छ। भन्नुको मतलब त्यो नाम आफैमा आशिषको शब्द होइन, त्यो दुःखको पहिचान गर्ने शब्द हो। तर प्रियहरू, जसै उसले सुन्नुहोस् है, परमेश्वरको उपस्थितिमा आएर उसले भन्यो, तपाईँको हात म माथि परोस्, तपाईँले मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, कुनै पनि चोटहरूले मलाई नदुखोस्, मलाई आफ्नो शत्रु जोखिमबाट जोगाएर राख्नुहोस् भनेर उसले जब प्रार्थना गरे, अनि बाइबल यसरी भन्छ, परमेश्वरले याबेसको प्रार्थनालाई सुन्नुभयो। आमेन। सुन्नुहोस् है, जब यो चोटबाट बाहिर निस्केन, याबेस चोटबाट बाहिर ननिस्केको भए, त्यो कष्टबाट बाहिर ननिस्केको भए उसले ठुलो इलाका माग्ने आँट गर्थेन, किनभने उसकै जिन्दगी उसलाई भारी हुन्थ्यो। जो व्यक्तिको जीवनमा आज धेरैजना व्यक्ति चोटै चोटले भरिएको मान्छेहरूको जीवनमा न त आशिष ठुलो हुन्छ न सेवकाई ठुलो हुन्छ। किन भन्दाखेरि आशिष मान्छेहरूलाई उसले अँगाल्न सक्दैन, उसको हृदय साँगुरो हुन्छ। तपाईँको चोटले तपाईँको हृदयलाई साँगुरो बनाउँछ। जब तपाईँ हृदयमा निको हुनुहुन्छ तब तपाईँको हृदय फराकिलो हुँदै जान्छ, अनि तपाईँको हृदयको आकार चाहिँ परमेश्वरको आशिषको आकार हो। हालेलुया। सुन्नुहोस् है, परमेश्वरबाट आउने आशिष, परमेश्वरबाट आउने अभिषेक, परमेश्वरबाट आउने प्रकाश चाहिँ तपाईँ र मेरो हृदयको आकारमा भर पर्छ। यदि तपाईँ र मैले सानो हृदय बोक्यौँ भने यो चाहिँ परमेश्वरबाट थाप्ने आकार एउटा भाँडो हो हाम्रो हृदय चाहिँ। अनि सानो भाँडोमा धेरै कुरा अटाउन सकिँदैन। अनि परमेश्वर जब हाम्रो चोटहरू निको हुन्छ तब हृदय निको भइसकेपछि यो हृदय चाहिँ जति तन्काउँदा पनि हुने खालको हृदय हो। हालेलुया, हालेलुया भन्नुहोस् त। सुन्नुहोस् त, संसारको मान्छेले पनि जानेर बुझिसकेको छ यो चाहिँ तन्किने खालको हृदय हो भनेर। त्यही भएको कारणले गर्दा इलास्टिक जस्तै तन्किने मेरो मन भन्छ नि, यो हृदय चाहिँ नि इलास्टिक तन्किन्छ, जति ठुलो बनाउन चाहनुहुन्छ त्यति ठुलो हुन्छ। अनि त्यो ठुलो हुनुभन्दा अगाडि चाहिँ तपाईँ र म निको भएको हुनुपर्छ। आज चोटै चोटले भरेको हृदयहरू साँगुरिँदै जान्छ, साँगुरिँदै जान्छ। आज तपाईँलाई तपाईँको छेउमा वरिपरि चोट लाउने मान्छेहरू किन शैतानले पठाउँछ, दुष्टले पठाउँछ भन्दै गर्दाखेरि तपाईँ चोटै चोटले भरिएर निको नहोस्, अनि तपाईँको हृदय साँगुरो जाओस्, अनि साँगुरो हृदय हुँदै गर्दाखेरि तपाईँको मिनिस्ट्री साँगुरो हुँदै जाओस्, आशिष साँगुरो हुँदै जाओस्, शक्ति साँगुरो हुँदै जाओस्, अभिषेक साँगुरो हुँदै जाओस् भनेर दुष्टले जहिले पनि प्रपञ्च रच्छ। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सिजन भनेको चाहिँ तपाईँको चोटहरूबाट बाहिर निस्किने सिजन हो। आमेन, आमेन। म यो किन भन्दैछु भन्दा यहाँ कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जो व्यक्तिहरू चाहिँ हृदयमा एकदमै बेसी घाउ बोकेर आउनुभएको छ, चोट बोकेर आउनुभएको छ, अनि तपाईँ धेरैपल्ट तपाईँले कोसिस गर्दै गर्दाखेरि पनि तपाईँले क्षमा गर्न सक्नुभएको छैन, अनि तपाईँलाई थाहा छैन किन तपाईँको आशिषहरू रोकिँदैछ, किन तपाईँको आशिषहरू रोकिँदैछ, किन तपाईँ अगाडि बढ्न सकिराखेको छैन। विभिन्न तरिकाबाट तपाईँ अगाडि बढ्न खोजिराखेको छ, आफूले आफूलाई पुस गर्नु खोजिराख्नु भएको छ, केही न केही फोर्सले तपाईँलाई बाहिर तानेको जस्तो अनुभव गरिराख्नु भएको छ। तपाईँको कोसिसले उल्टो तपाईँ खुम्चिएको अनुभव गर्दै हुनुहुन्छ, किनभने तपाईँको हृदयमा लागेको चोट, हृदयमा लागेको घाउ अझै निको हुनु बाँकी छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको हृदयमा भएको चोट, हृदयमा भएको घाउहरू निको हुनको लागि परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु भएको छ। त प्रभुलाई भन्नुहोस्, प्रभु हो म सक्दिनँ, तर तपाईँले सक्नुहुन्छ। तपाईँले सक्नुहुन्न हो, तपाईँलाई साह्रो परिराखेको छ, तपाईँले सक्नुहुन्न, तर एउटा कुरा बाइबलले यसरी भन्छ, क्रिस्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, क्रिस्ट ममा जिउनुहुन्छ। तपाईँभित्र हुनुहुने येशूले चाहिँ सक्नुहुन्छ। हालेलुया। तपाईँले भन्नुहोस्, प्रभु अब तपाईँ मेरो जीवनमा जिउनु सुरु गर्नुहोस्। जुन व्यक्तिलाई म क्षमा गर्नु सकेको छैन त्यो व्यक्तिलाई क्षमा गर्नुहोस्। आमेन। ममा भएर क्षमा गर्नुहोस्, ममा भएर क्षमा गर्नुहोस्, किनभने म जिउने म होइन, क्रिस्ट अब तपाईँ जिउनुहोस्। हालेलुया। जिउने म होइन, क्रिस्ट तपाईँ जिउनुहोस्। यो कुरा चाहिँ प्रियहरू मैले बनाएर ल्याएको सन्देश होइन, तर प्रोफेटिकल्ली प्रभुले मलाई यता मुभ गराउँदै हुनुहुन्छ। कसलाई लाग्दैछ मलाई थाहा छ पनि थाहा छैन, तर बाइबलमा वचन अनुसार प्रभुले तपाईँलाई बोल्नको लागि प्रभुले भन्दै हुनुहुन्छ। जसै तपाईँले सुन्नुहोस् है, जसै तपाईँले क्षमा गर्नुहुन्छ तपाईँ निको हुनुहुन्छ अनि परमेश्वरमा आनन्द मनाउनु सुरु गर्नुहुन्छ। कतिजना व्यक्तिहरू नि प्रार्थना गर्दै गर्दा उत्तर नपाएर कतिपल्ट तपाईँले प्रभुसँग गुनासो गर्नुभएको छ। There are some people, धेरैपल्ट तपाईँले प्रभुलाई पनि गुनासो गर्नुभयो। होइन, होइन, गुनासो होइन, चोटभित्र रहेर परमेश्वरलाई धन्यवाद दिनु सुरु गर्नुहोस्। परमेश्वरले तपाईँलाई अर्को अध्यायमा लानुहुन्छ। त्यो अध्याय भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको दर्शनको बढोत्तरी, तपाईँको हृदयको बढोत्तरी। आमेन। तपाईँले टाढो टाढोसम्म देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो पाल तन्काउन सक्नुहुन्छ। आमेन। तपाईँ दाहिने र देब्रेतिर फैलिएर जान सक्नुहुन्छ। बाइबलले यसरी भन्छ, तेरो डेराको पाटा तन्कायुन नथाम लामो पार। हालेलुया। अनि तेरो किलाहरूलाई बलियो पार भन्छ। तेरो किलाहरूलाई बलियो पार। तपाईँले पाल टाँगेको हेर्नुभयो भने नि त्यो पालमा हेर्नुभयो भने चाहिँ किलाहरू हुन्छ। पाललाई चाहिँ किलाले सपोर्ट गरेको हुन्छ। भन्नुको मतलब अर्को शब्द किलाहरूलाई दह्रो पार भनेको चाहिँ नि के हो भन्दै गर्दाखेरि दर्शन, ठुलो दर्शन देख्ने मान्छेहरू सिङ्गल हुनु हुँदैन, एकल काँटे हुनु हुँदैन। बुझ्नेले भन्छ आमेन। जब तपाईँलाई परमेश्वरले ठुलो इलाका दिनुहुन्छ, आशिष दिनुहुन्छ, त्यो चाहिँ एक्लै भइन्जेल कहिले पनि आशिष दिनुहुन्न। तब तपाईँले मित्र बनाउनु सुरु गर्नुपर्ने हुन्छ। दर्शनमा मान्छेलाई गाप्नु सुरु गर्नुपर्ने। तेरो किलाहरूलाई दह्रो पार, तेरो वरिपरि तँसँग उभिने मान्छेहरूलाई आत्मामा दह्रो पार। आमेन। सबै कुरामा दह्रो पार, शक्तिमा दह्रो पार, वचनमा दह्रो पार, प्रभुसँगको सम्बन्धमा दह्रो पार। यो दह्रो हुँदै जाँदाखेरि जति किला दह्रो भयो त्यो किलाले अर्को कुराहरू निर्माण गर्दै जान्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँभित्र भएको दर्शनलाई, प्रभुले दिनुभएको आशिषलाई एक्लो मान्छे चाहिँ नि, जबसम्म हामी एक्लो रहिरहन्छौँ यो ठुलो दर्शन संसारभरि पुग्न सक्दैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र म एकलकाटे जिन्दगीबाट बाहिर निस्किनुपर्छ। आमेन भन्नुहोस् त। कसैसँग नमिल्ने खालको जिन्दगी जिउनु हुँदैन। कतिजना क्रिस्चियनहरू चाहिँ सिङ्गडे खालको हुन्छ अरे, कहीँ पनि नमिल्ने, यता पनि घोच्ने। तपाईँले सिङ्गडालाई प्लास्टिकमा बोक्नुभयो भने यता पनि घोच्छ, उता पनि घोच्छ, अगाडि पनि घोच्छ, कहीँ नमिल्ने खालको। त्यो सिङ्गडा स्टाइलको ढुङ्गा छ भने त्यो गारामा पनि मिल्दैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र म अब एकलकाटे जिन्दगीबाट सामूहिकतामा आउनु जरुरी छ। किलालाई दह्रो पार। आमेन। मिलेर बस्नु सिक्नु, सामाजिक व्यक्ति बन्नुपर्छ। हामी आत्मिक प्राणी पनि हो, हामी सामाजिक प्राणी पनि हो। हामी क्रिस्चियन समाजको दाजुभाइहरू आपसमा मिलेर बस्नु कति असल र मनोहर कुरा हो भन्छ त। भजनसङ्ग्रह 133 हेर्नुभयो भने जहाँनिर त्यो चाहिँ हारुनको शिरमा परेको तेल जस्तै हो। भन्नुको मतलब जसै हामी मान्छेसँग मिलेर बस्नु सुरु गर्छौँ, परमेश्वरले अभिषेक खन्याउनु सुरु गरिहाल्नुहुन्छ।
जसै तिनीहरू एकसाथ भेला भएको थिए, अचानक स्वर्गबाट बतास हुरुरुरुरु आएर कोठा भरिदिए, किनभने तिनीहरू एकै मनको भएर एकरो त्यो ठाउँमा एक ठाउँमा धाइरहन्थे। प्रियहरू, आज तपाईँलाई स्वर्गीयको बतास चाहिएको छ भने, आज तपाईँलाई स्वर्गीयको आगो चाहिएको छ भने तपाईँ र म मिलेर बस्नु सिक्नुपर्छ। आमेन, हालेलुया। धेरैजना व्यक्तिहरू नि स्वर्गीयको बतास गीत चाहिँ गाउँछ, स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जगाई भन्छ। स्वर्गीय बतासले उडायो भन्ने गीत मात्रै मुखमा छ, स्वर्गीय बतास कहिले आएकै छैन उसको जिन्दगीमा। किन स्वर्गीय बतास आएको छैन थाहा हुन्छ भन्दाखेरि बेहोरा हेरेर थाहा हुन्छ। तपाईँ र म जब मेलमिलापमा बस्न सुरु गर्छौँ, परिवारमा एब्सोल्युट मेलमिलाप भयो भने परिवारमा पनि स्वर्गीय बतास आउँछ। तपाईँको सानो झुन्डमा तपाईँ मेलमिलापमा बस्नुभयो भने त्यो सानो झुन्डमा स्वर्गीय बतास आउँछ। हालेलुया। स्वर्गीय बतास बिनाको ठुलो ठुलो झुन्डहरूभन्दा स्वर्गीय बतासले भरिएको सानो झुन्ड उत्तम हो। परमेश्वरले थुप्रो, प्रभु येशू ख्रीष्टले थुप्रोजनालाई एकैपल्टमा 5000 जनालाई खुवाउनु भयो। छोरा मान्छे मात्रै, छोरी मान्छे गनेको भए, केटाकेटी गनेको भए कति थियो? एकैपल्टमा अर्कोपल्ट 4000लाई खुवाउनु भयो, कतिजनालाई निको पार्नुभयो। अनि पुनरुत्थान भइसकेपछि पनि एकैपल्टमा 500 जनासम्म पनि देखा पर्नुभयो। तर स्वर्गीय बतास प्राप्त गर्ने बेलामा खालि 120 जना थिए। अनि यो स्वर्गीय बतास चाहिँ थुप्रोजनाको जीवनमा एकैतालमा आउँदैन, कम्तीजनाको जीवनमा आउँछ र थुप्रोजनासम्म पुग्छ। हालेलुया। त्यो कम्तीजना भनेको को हो भन्दा कम्तीजना भनेको तपाईँहरू हुनुहुन्छ। हालेलुया। त्यो कम्तीजना भनेको एउटै हृदय भएको मान्छे। ओ प्रियहरू, अर्कालाई, अरू व्यक्तिलाई पनि हृदयमा अटाउने मान्छे, कमजोरीलाई पनि हृदयमा अटाउने मान्छे, पुड्कोलाई पनि हृदयमा अटाउने मान्छे, अग्लोलाई पनि हृदयमा अटाउने मान्छे, मोटोलाई पनि हृदयमा अटाउने मान्छे। त्यस्तो खालको हृदयमा अटाएर जब हामी मण्डली एक ढिक्का हुन्छौँ तब स्वर्गीय बतास बग्न सुरु गर्छ प्रियहरू। हालेलुया। यो स्वर्गीय बतास आउनुको लागि एकता चाहिन्छ। अनि बाइबलले यसरी भन्छ, सुन्नुहोस् है, यहाँनिर कुरा के छ भन्ने गर्दाखेरि चाहिँ समाजका दाजुभाइहरू आपसमा मिलेर बस्नु कति असल र मनोहर कुरा। यो त हारुनको शिरमा बगेको तेल जस्तै हो। अनि यो त हारुनको शिरमा बगेको थियो, त्यहाँबाट दारी हुँदै कठालो हुँदै वस्त्रको तलसम्म पुगेको थियो। भन्नुको मतलब चाहिँ जब एकतामा मण्डली हुन्छ, अगुवादेखि लिएर बेला बेला चर्च आउने, वस्त्रको छेउ भनेको चाहिँ बेला बेला चर्च आउनेसम्म पनि त्यो बतास पुग्छ। हालेलुया। ओ महिनामा एकपल्ट झसक्कै देखेको थियो, ट्याप्पै त्यो बतासले भेट्छ, त्यो अभिषेकले भेट्छ, अनि खुरु खुरु चर्च आउन थाल्छ। किनभने त्यो चाहिँ शिरदेखि लिएर दारी हुँदै कठालो हुँदै वस्त्रको छेउसम्म पनि पुगेको हुन्छ, एकै ठाउँमा माथि बस्दैन। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मैले हाम्रो किलाहरूलाई दह्रो पार्नुपर्छ। आमेन। किला मात्रै दह्रो पार्ने होइन अरे। किन बलियो पार? किनकि तिमीहरू बढेर दाहिने र देब्रेतिर फालिनेछौ, फैलिनेछौ। तेरो सन्तानले जातिहरूलाई आफ्नो अधीन गर्नेछ र उजाड भएका सहरहरू मानिसहरूले भरिनेछ। आमेन। यहाँ के भन्दैछ भन्दाखेरि यो चाहिँ तपाईँहरूलाई परमेश्वरले दिनुभएको अगमबानी वचन हो। तेरो सन्तानले जातिहरूलाई आफ्नो अधीन पर्नेछ र उजाड भएका सहरहरू मानिसहरूले भरिनेछ। भन्नुको मतलब चाहिँ अब तपाईँको जीवनमा परमेश्वरले वृद्धिलाई ल्याउँदै हुनुहुन्छ। हालेलुया। मानिसहरू थप्दै हुनुहुन्छ। सेम प्रकाश भएको परमेश्वरलाई खोज्ने तृषित मान्छेहरूको बढोत्तरी हुँदैछ यो पोखरामा। हालेलुया। ईश्वरीय शक्तिले भरपुर भएको, अभिषेकले भरपुर भएको, एउटै हृदय भएको मानिसहरू परमेश्वरले थप्दै हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि भएको व्यक्तिमा चाहिँ एकता कायम गर, भएको व्यक्तिलाई दह्रो बना, किनभने त्यो दाहिनेतिर बढ्नेछ, देब्रेतिर बढ्नेछ। हालेलुया। भन्नुको मतलब चाहिँ नि तपाईँको तृष्णाले, तपाईँको हृदयको खोजले परमेश्वरले तपाईँलाई वृद्धि दिँदै हुनुहुन्छ। यहाँनिर कतिजना व्यक्तिहरू हुनुहुन्छ, तपाईँले वृद्धिको, तपाईँको सेवकाईको लागि वृद्धिमा तडपिराख्नु भएको छ। ओ तपाईँको कतिजनाको फाइनेन्सियल वृद्धिमा तपाईँ तडपिराख्नु भएको छ। म तपाईँलाई यो प्रोफेटिक डिक्लेयर गर्न चाहन्छु, परमेश्वरले आजको दिन तपाईँलाई वृद्धिको सुरुवातको बिउ हालिदिनु भएको छ। तपाईँको वृद्धिको सुरुवातको बिउ परमेश्वरले हालिदिनु भएको छ। किनभने यो चाहिँ प्रोफेटिक वर्सिपको समय हो। अनि यसै हामीले वर्सिप गर्दै गर्दाखेरि परमेश्वरले जे कुरा तपाईँ र मलाई दिनुहुन्छ त्यो कुरा मैले पस्किने कोसिस गरिराखेको छु। हालेलुया। Time of growth. तर एउटा कुरा परमेश्वरले खोजिराख्नु भएको छ, तपाईँ यो 3 दिन मात्रै होइन, यो चाहिँ सानो टेस्ट हो। घरमा गएर पनि अहिले यो 3 दिन मात्रै तपाईँले आराधना गर्नुभयो भने चाहिँ तपाईँ चाबी लगाएको गुडिया जस्तो, आजभोलिको आराधना चाबी लगाएको गुडिया जस्तो भएको छ। हामी उठ्नेछौँ, सबैजना उठ्छ। हामी नाच्नेछौँ भनेपछि नाच्नु थाल्छ।
अनि हामी आँखा बन्द गर्नेछौँ भनेपछि आँखा बन्द गर्छ, अनि हामी गुवा गुवा रुनेछौँ भनेपछि ऊ रुने भने ठ्याक्कै चाबी लगाएको गुडिया जस्तो भएको छ। अनि त्यो आराधनाको समय भनेको चाहिँ आराधनाको अगुवाले कहिलेसम्म लिड गर्छ तहिलेसम्म लिड गर्ने, घरमा गएर कहिले पनि नगर्ने होइन। प्रियहरू, तपाईँको जीवनको अभिन्न अङ्ग हुनुपर्छ आराधना भन्ने कुरा। आमेन। जीवनको अङ्ग हुनुपर्छ, जीवनको अभिन्न अङ्ग। आराधनालाई एउटा जीवनको हिस्सा तपाईँले बनाउन थाल्नुपर्छ। अब तपाईँले परमेश्वरलाई उचाल्ने कुरा, परमेश्वरलाई भक्ति चढाउने कुरा, गीत गुनगुनाउने कुरा तपाईँको जिन्दगीको हिस्सा होस्। आमेन, हालेलुया। परमेश्वर तपाईँको जीवनमा शक्तिशाली कार्य गर्नुहुनेछ। म आज तपाईँको बिचमा अब केही कुराहरू सिरिजमा अलिकति केही टिचिङ्सहरू पनि ल्याउन चाहन्छु। किन भन्दा गर्दाखेरि चाहिँ अलिअलि टिचिङहरू हामीले ल्याएनौँ भने के हुन्छ भन्दा गर्दा फेरि एउटा यो के भन्छ भन्दाखेरि चाहिँ एउटा हाम्रो सेवकाईको जुन उद्देश्य छ, वृद्धिको उद्देश्य छ, लामोसम्म रहिने कुराको उद्देश्य छ, त्यसलाई हामी लामोसँग स्थिर गराउन सक्दैनौँ। त्यसले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, जब केही कुरा शिक्षाहरू आउँछ तपाईँ र मैले त्यसलाई होसियारीपूर्वक सुन्नु, होसियारीपूर्वक ग्रहण गर्नु पनि त्यत्तिकै जरुरी छ। बुझ्नेले भन्छ आमेन, हालेलुया। सुन्नुहोस् है, म नि अब प्रोफेटिक वर्सिपमा हामी छौँ भने, प्रोफेटिक वर्सिपको समयमा छौँ भने नि आज धेरैजना व्यक्तिहरूलाई विभिन्न शिक्षाहरू अहिले हामी सुन्छौँ, चाहे युट्युबमा होस्, चाहे फेसबुकमा होस्, चाहे व्यक्तिद्वारा होस्, केही शिक्षाहरू सिकेको कारणले गर्दाखेरि केही कन्फ्युजन्सहरूलाई पनि हामीले दूर गर्नुपर्ने हुन्छ। अनि मैले यो कन्फ्युजन दूर गर्दै गर्दाखेरि जुन विश्वासमा अरू व्यक्तिहरू हुनुहुन्छ उहाँहरू 100% गलत हुनुहुन्छ, उहाँहरू चाहिँ झुटो शिक्षाहरू हो भनेर भन्नको लागि मैले यो गरिराखेको छैन। तर हामीले गर्ने विश्वास र केही अरू व्यक्तिहरूले गर्ने विश्वासमा केही भिन्नताहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यो भिन्नता भनेको के हो भन्दै गर्दाखेरि चाहिँ आज प्रोफेटिक वर्सिप भन्दै गर्दा धेरैजना व्यक्तिहरूले प्रोफेटिक मिनिस्ट्री, एपोस्टोलिक मिनिस्ट्री पहिलो शताब्दीमै सकियो भन्ने विश्वास गर्नुहुन्छ। पहिलो शताब्दीमा अगमबानीको कुराहरू सकियो, पहिलो शताब्दीमा एपोस्टोलिक प्रेरितीय सेवकाईहरू सकियो भन्ने विश्वास गर्नुहुन्छ। अब यो विश्वासमा हामीले अब उहाँहरूलाई बन्दुक बोकेर खेद्ने कुरा त होइन, तर हामी चाहिँ उहाँहरूले किन सकियो भन्ने विश्वास गर्नुहुन्छ अनि हामी किन अझै पनि छ भन्ने विश्वास गर्छौँ भन्ने कुरामा अलिकति तपाईँलाई म क्लियरिफाई गरेर अगाडि लान चाहन्छु। उहाँहरूले किन चाहिँ यो मण्डलीको, सुन्नुहोस् है, यो किन सकियो भन्नुहुन्छ भने उहाँहरूको विश्वास के छ भन्दाखेरि एपिसी 2:20 अनुसार, एपिसी 2:20 अनुसार उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ प्रेरित र अगम वक्ताहरूको जगमा मण्डलीलाई बसाइकन भन्ने शब्द प्रयोग गरिएको छ। प्रेरित र अगमवक्ताहरूको जगमा मण्डलीको स्थापना भएको छ भनेर भनिएको छ। अनि मण्डलीको जग बसिसकेको छ। मण्डलीको दुईपल्ट जग बस्दैन, मण्डली एकैपल्ट हो जग बस्ने, किनभने विश्वव्यापी मण्डली एकपल्ट जग बसिसकेको छ। भन्नुको मतलब प्रेरितहरू र अगमवक्ताहरूको जग भनेको कुरा के हो भने राम्ररी सुन्नुहोस् है। अलिकति तपाईँले प्रोफेटिक उमा पनि अलिकति टिचिङ घुसाइहाल्नु मलाई मन पर्यो। किन यो मनपर्छ भन्ने गर्दाखेरि चाहिँ मेरो अलिअलि पाटो पनि अलिक काहीँ न काहीँ टिचिङ मिसाएन भने मलाई मजा लाग्दैन क्या। अनि यो मलाई पनि मजा आओस् भनेर मैले अलिकति टिचिङ घुसाउनु पर्ने छ। अनि यो कसैको विरोधको लागि होइन, तर तपाईँको विश्वास बलियो होस् भनेर हो। आमेन। यसरी हामीले अगमबानीय सेवकाई अहिले पनि छ, प्रेरितीय सेवकाई अहिले पनि छ भन्ने कुराको मैले विश्वासको प्रचार गर्दै गर्दाखेरि छैन भन्ने साथीहरूलाई आक्रमण गर्नु खोजेको होइन। हामी आक्रमण गर्दैनौँ। एकजना व्यक्तिले यसरी भन्यो, एकजना बाजेलाई कसैले भनेछ, बाजे तपाईँको अहिले कति बज्यो भनेछ। अनि यस्तो घडी हेरेर टाइम त भन्नु भएन छ। अनि उहाँले भन्नुभएछ आफ्नो आफ्नो घडीको आफ्नो आफ्नो टाइम भनेर हिँड्नुभयो अरे। किन भन्दै गर्दाखेरि चाहिँ 9 बजे त भन्यो भने मेरो घडीमा त 9:15 भयो भनिदिने अरे। अनि कसैले चाहिँ 9 बज्न 15 मिनट छ त भनिदिने। उसलाई त कति बज्यो भनेर जान्नुभन्दा पनि बेसी चाहिँ उसको घडी र हाम्रो घडी मिल्छ कि मिल्दैन भनेर सोध्दो रहेछ। अनि उहाँले काबु भएर हत्तु भएर चाहिँ आफ्नो आफ्नो घडीको आफ्नो आफ्नो टाइम भनेर हिँड्नु भएको थियो अरे। र त्यो कारणले गर्दाखेरि म त्यसमा मेरो केही आक्रमण छैन, तर मण्डलीको जग पुरानो नियमको अगमवक्ता र नयाँ नियमको अगमवक्ताद्वारा बसालिएको भए तापनि, युनिभर्सल्ली मण्डलीको जग बसे तापनि अब अहिले पनि लोकल चर्चहरूको जगहरू बसाउन बाँकी छ, मण्डलीहरू विस्तारको काम जारी छ। त्यतिखेर युनिभर्सल चर्चहरूको जग बसेको हो, अहिलेको जुन जग छ यो चाहिँ हामीले लोकल मण्डलीहरूको जग बसाउनको लागि अहिले पनि एपोस्टोलिक मिनिस्ट्रीहरू कायम छ, प्रोफेटिक मिनिस्ट्रीहरू कायम छ। आमेन, हालेलुया। अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म धेरै कुरा धेरै यसको उमा त लाँदिनँ, तर म केही कुरा चाहिँ बताउन चाहन्छु। अर्को नम्बरमा उनीहरूले किन छैन भन्छ भन्दाखेरि चाहिँ अब उहाँहरूले के चाहिँ उहाँले कोट गर्नुहुन्छ, पहिलो कोरिन्थी 13:8-10 उहाँले कोट गर्नुहुन्छ। पहिलो कोरिन्थी 13:10-8 के लेखिएको छ, म तपाईँहरूलाई यसरी केही कुरा पढ्न चाहन्छु। यो अलिकति जग बसाउँदै गर्दाखेरि केही कुरा अलिअलि बिस्तारै जग बस्दाखेरि केही कुरा छैन, बिस्तारै हामी बुझ्दै जाउँ। यो कुरालाई हामी अलिकति बिस्तारै बुझ्दै जानको लागि म आग्रह गर्न चाहन्छु। पहिलो कोरिन्थी 13 यहाँ के लेखिएको छ भन्दै गर्दाखेरि 8-10 प्रेम कहिले टल्दैन, तर चाहे अगमबानीहरू हुन् ती टली जान्छन्, चाहे भाषाहरू हुन् ती बन्द हुन्छन्, चाहे बुद्धि होस् त्यो रद्दी हुन्छ। किनकि हामी केही मात्र जान्दछौँ औ केही मात्र अगमबाणी बोल्दछौँ, तर जब सिद्ध चाहिँ आउँछ अब अपुरो कुरो टलेर जान्छ। जब सिद्ध चाहिँ आउँछ अपुरो कुरो टलेर जान्छ। अब सिद्ध चाहिँ खोइ त भन्यो भने उहाँहरूको भनाइ के छ? उहाँको भनाइ चाहिँ के छ भन्दाखेरि चाहिँ सिद्ध आइसक्यो, त्यो सिद्धता भनेको चाहिँ बाइबल हो भन्नुहुन्छ। उहाँहरूको विश्वास चाहिँ यो बाइबल चाहिँ सिद्धता हो, सिद्ध हो, अब यहाँ थप हुँदैन घट हुँदैन, किन त्यही कारणले गर्दा यो सिद्धता हो भन्छ। तर बाइबलले सुन्नुहोस् है, बाइबल कसले लेख्यो भन्दाखेरि यही पावल, यो जुन व्यक्तिले हामी अधुरो जान्दछौँ, हामी थोरै मात्रै जान्दछौँ भन्ने मान्छेले लेखेको बाइबल हो यो। सुन्नुहोस् है, हामी अधुरोमा भन्नुको मतलब चाहिँ बाइबल आफै सिद्धता होइन रहेछ, तर सिद्धतातर्फ डोर्याउने एउटा साइन पोस्ट मात्रै रहेछ, बाटो देखाउने एउटा मार्ग मात्रै रहेछ। किन भन्दाखेरि प्रभुले यसरी भन्नुभयो, प्रभुले के भन्नुभयो भन्दै गर्दाखेरि तिनीहरूले अनन्त जीवन पाउँछु कि भनेर धर्मशास्त्र खोजेर हेर्छ, तर तिनै धर्मशास्त्र हो जसले मेरो विषयमा गवाई दिन्छ। आमेन। सुन्नुहोस् है, पुरानो नियमका सन्तहरूले उनीहरूको उद्धार चाहिँ लेखिएका कुराहरूमा खोजे, धर्मशास्त्रमा खोजे, तर उनीहरूले उद्धार पाएन। किनभने धर्मशास्त्रले उद्धार दिने होइन, व्यक्तिले उद्धार दिने हो। अनि यो पुरानो नियमको धर्मशास्त्र चाहिँ किन आएछ भन्दाखेरि एकजना व्यक्तिको गवाही दिनको लागि आएछ, त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। पुरानो नियमबाट हामीले पुरानो नियमबाट उद्धार पाउने भएदेखि व्यवस्थाद्वारा उद्धार पाउने थियो, तर व्यवस्थाद्वारा उद्धार पाएन। त्यसले गर्दाखेरि उद्धार चाहिँ ख्रीष्ट येशूद्वारा पाए। त्यसले गर्दाखेरि सिद्धता भनेको चाहिँ लेखाइ होइन, व्यक्ति हो। आमेन। त्यसले गर्दा किनभने बाइबल यसरी भन्छ, लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ। हालेलुया। लेखाइले मार्छ। किन चाहिँ यो लेखाइ होइन भन्दै गर्दाखेरि चाहिँ बाइबलको लेखाइलाई चाहिँ परिपूर्णतामा मान्न सकिँदैन। किन भन्दै गर्दाखेरि चाहिँ बाइबलमा भएको कुरा तपाईँले प्रकाशित वाक्यमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर धेरैवटा छाप छ जो अहिले पनि खुलेको छैन, धेरैवटा यस्तो सिल छ जो अहिले पनि खुलेको छैन। अनि बाइबल चाहिँ परमेश्वरको विषयमा A to Z भन्ने किताब होइन। बाइबल चाहिँ परमेश्वरलाई अथवा परमेश्वरको विषयमा त्यति मात्रै ज्ञान दिएको छ जति जान्दा हाम्रो उद्धार हुन्छ। आमेन। बाइबलले पूर्ण रूपमा परमेश्वरको परिचय दिन सक्दैन। बाइबलले पुरा रूपमा परमेश्वरको परिचय, डल्लै परमेश्वरको विषयमा हामी ज्ञान जान्न सक्दैनौँ बाइबलको थ्रुबाट। किन भन्दाखेरि बाइबल चाहिँ तपाईँ र मलाई उद्धार प्राप्त गर्नको लागि चाहिने जति मात्रै दिएको छ। त्यो कारणले गर्दाखेरि बाइबल आफैमा सिद्ध छ, तर यो बाइबल एक्लैले तपाईँ र बाइबलको लेखौट एक्लैले तपाईँ र मलाई सिद्ध पार्न सक्दैन। बाइबल किनभने बाइबल यसरी भन्छ, अहिलेसम्म हामी के हुने हो हामीलाई थाहा छैन, तर अहिले चाहिँ हामी परमेश्वरको पुत्र छौँ। जसै जतिखेर उहाँ प्रकट हुनुहुन्छ हामी पनि उहाँ जस्तै हुनेछौँ। भन्नुको मतलब चाहिँ सिद्धता भनेको चाहिँ ख्रीष्ट येशू हुनु हो। अनि उहाँ जब प्रकट हुन्छ अनि हामी उहाँ जस्तै भइसके पछाडि हामीलाई अगमबानी चाहिँदैन। आमेन। हामीलाई प्रेरित पनि चाहिँदैन त्यतिखेर। हामी त्यतिखेर प्रेरित मात्रै होइन, पास्टर पनि चाहिँदैन त्यतिखेर। येशू ख्रीष्ट आउनु हुँदाखेरि हामीलाई पास्टर मात्रै होइन, इभेन्जलिस्ट पनि चाहिँदैन त्यतिखेर। अनि त्यतिखेर हामीलाई टिचर पनि चाहिँदैन, किनभने हाम्रो एउटै टिचर येशू हुनुहुन्छ, एउटै पास्टर येशू हुनुहुन्छ, एउटै अगमवक्ता येशू हुनुहुन्छ। हालेलुया। एउटै प्रेरित येशू हुनुहुन्छ।
किन भन्दाखेरि त्यहाँनिर स्वर्गमा सुसमाचार सुनाइरहनु पर्दैन, स्वर्गमा अब तपाईँलाई आत्मिक उन्नति गरेर राख्नु पर्दैन। तर यहाँनिर मण्डलीको चाहिँ अहिलेसम्मै परिपूर्णतामा हामी पुगेका छैनौँ। यो चाहिँ नि प्रियहरू, वरदानहरू भनेको चाहिँ नि मण्डलीलाई परिपूर्णतामा लाने चिज हो। मण्डली अहिले पनि सिद्ध भइसकेको छैन। परमेश्वरको उद्देश्य चाहिँ बाइबललाई सिद्ध बनाउने होइन, परमेश्वरको अल्टिमेट उद्देश्य चाहिँ मण्डलीलाई सिद्ध बनाउने हो। हालेलुया। यो मण्डली सिद्ध जबसम्म हुँदैन तबसम्म पञ्चदलीय सेवकाई फाइभ फोल्ड मिनिस्ट्री रहिरहन्छ। जबसम्म फाइभ फोल्ड मिनिस्ट्री रहन्छ त्यहाँनिर प्रेरित पनि रहन्छ, त्यहाँनिर अगमवक्ता पनि रहन्छ। जबसम्म अगमवक्ता रहिरहन्छ अगमबानी रहिरहन्छ। हालेलुया। त्यो भएकोले भाषाहरू खतम भयो भन्छ, भाषा त बढ्दैछ संसारमा, भाषा खतम भएको छैन। बाइबल सकिएपछि त भाषा खतम बन्द हुनुपर्ने, तर भाषै बोल्दैछौँ हामी। भाषाहरू बन्द हुनेछन् भनेको छ। भाषाहरू भनेको चाहिँ अन्य भाषा मात्रै होइन, भाषाहरू सबै बन्द हुन्छ एक दिन। तर अहिले यो भाषा बन्द भएको छैन भनेदेखि अगमबानी बन्द हुनु हुँदैन। बुद्धिहरू पनि रद्दी हुन्छ भनेको छ, बुद्धिहरू खतम हुन्छ, बुद्धि त झन् बढ्दैछ। त्यसको मतलब अगमबानी झन् बढ्नु पर्यो। हालेलुया। अन्य भाषा झन् बढ्नु पर्यो। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। हिजो हामी बातचित मार्दै थियौँ पास्टर प्रमोदसँग। आखिरी दिनहरूमा म मेरो आत्मा सबैको शरीरमाथि खन्याउनेछु भनेको छ। आखिरी दिन त प्रेरितहरूको समयभन्दा अहिले झन् बेसी आखिरी हो। हालेलुया। प्रेरितहरूको समय आखिरी हो भने यो त महा आखिरी दिनमा हामी जिउँदैछौँ। भन्नुको मतलब प्रेरितहरूको समयको जुन पवित्र आत्माको काम छ त्योभन्दा अझै शक्तिशाली काम हुनुपर्छ यो दिनहरूमा। हालेलुया। अन्धकार बढिराखेको छ भने ज्योति झन् ठुलो हुनुपर्छ। ज्योति चाहिँ छ्याप्पै, अन्धकार चाहिँ बढेको बढेको, त्यस्तो हुँदैन। बाइबलले के भन्छ? अगमबानी शब्दले के भन्छ? उठ र प्रकाशमान हो, किनभने तेरो ज्योति आएको छ। हे, अन्धकारले पृथ्वीलाई ढाक्नेछ, निष्पट अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर तँमा चाहिँ परमप्रभु उदयमान हुनुहुनेछ। परमप्रभु कसरी उदयमान हुनुहुन्छ? उहाँको वरदानहरूद्वारा, उहाँको शक्तिहरूद्वारा, उहाँको प्रकाशहरूद्वारा, पवित्र आत्माद्वारा। परमप्रभुको आत्मा किनभने हामीमा आइसकेको छ। हालेलुया। जबसम्म तपाईँमा अथवा मेरो जीवनमा परमेश्वरको अभिषेक र आत्मा आउनुहुन्न तबसम्म हामी उठ्न सक्दैनौँ, प्रकाशमान हुन सक्दैनौँ। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, अगमबानी सेवकाई बन्द भएको छैन, प्रेरित सेवकाई बन्द भएको छैन। यसको डिटेलमा अहिले नजाउँ, किनभने तपाईँले यसको डिटेलसँग लिनु दिनु छ जस्तो छैन। किन भन्दाखेरि तपाईँले अलरेडी यो कुरालाई विश्वास गर्नुहुन्छ। आमेन। अलरेडी तर तपाईँलाई मान्छेले नबोलाओस्, तर एउटा कुरा हामीले याद गर्नुपर्छ, यति मात्रै हो, हामीले केही फरकहरू चाहिँ हामीले जान्नुपर्छ, केही फरकहरू हामीले जान्नु चाहिँ जरुरी छ। ओके, त्यो फरक भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ पहिलो पहिलो समयको प्रेरितहरू र अहिलेको प्रेरितहरूमा केही फरक छ। पुरानो नियमको अगमवक्ताहरू र नयाँ नियमको अगमवक्ताहरूमा केही फरकहरू छ। त्यो फरकहरूलाई जान्यो भनेदेखि चाहिँ हामी अझै सटिक हुनेछौँ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, यहाँ पहिलो नम्बरमा के हो भन्दै गर्दाखेरि चाहिँ पुरानो बाइबलको समयमा अथवा बाइबल लेख्दै गरेको समयमा प्रेरितहरूको समयको जतिखेर येशू ख्रीष्टले बनाउनु भएको प्रेरितहरू र अहिलेको प्रेरितहरूमा केही भिन्नता चाहिँ छ। त्यतिखेरको प्रेरितहरू चाहिँ युनिभर्सल अथोरिटी हुन्थ्यो, संसारभरिको मण्डलीहरूमा त्यही प्रेरितहरूको रुल चल्थ्यो, उनीहरूको अधिकार चल्थ्यो। तर आजभोलिको प्रेरितहरूमा चाहिँ युनिभर्सल रुल चल्दैन। उनीहरूले जुन जुन क्षेत्रहरूमा उनले प्रेरित सेवकाई गरेको छ, जुन जुन व्यक्तिले उनीहरूलाई मान्यता दिएको छ, जुन जुन मण्डलीहरू अथवा अगुवाहरू उहाँद्वारा निर्देशित भएको छ, उहाँद्वारा अगुवाई भएको छ, उहाँद्वारा निर्माण भएको छ, उनीहरूको जीवनमा मात्रै यो प्रेरित अथोरिटी चल्छ। किनभने अब युनिभर्सल अथोरिटी चाहिँ त्यतिखेरको 12 प्रेरितहरूलाई मात्रै थियो। त्यही भएको कारणले गर्दाखेरि पावल आफै पनि पछाडिबाट नियुक्त भएको प्रेरित भएको कारणले गर्दाखेरि बिचमा छलफल, बिचमा डिस्कसन भयो भने, बिचमा वाद विवाद भयो भने पावल आफैले निर्णय गर्थेन, उसले टोली नै लगेर यरूशलेम जान्थ्यो। किनभने हायर अथोरिटी चाहिँ 12 जना प्रेरितहरूलाई थियो, तर पनि पावल पनि प्रेरित थिए। आमेन, हालेलुया। जसरी पावल चाहिँ ख्रीष्ट येशूको मृत्यु पछाडि, पुनरुत्थान पछाडि प्रेरित भए, त्यसरी नै आजको दिनहरूमा पनि प्रेरितहरू छन्। प्रेरितहरूको मतलब चाहिँ पठाइएकाहरू हुन्। प्रेरितहरूको मतलब चाहिँ यी ख्रीष्टको राजदूतहरू हुन्। हालेलुया। भन्नुको मतलब चाहिँ प्रेरितहरू कसरी छुट्याउने भन्दै गर्दाखेरि थुप्रो ठाउँमा डुल्ने अनि मण्डली स्थापना गर्नेलाई प्रेरित भन्न सकिँदैन। प्रेरित तिनीहरू हुन् जोहरू थुप्रो ठाउँमा मात्रै होइन, परमेश्वरले भनेको ठाउँमा मात्रै जान्छ। आमेन।
हालेलुया। किनभने पावललाई तपाईँले हेर्नुभयो भने नि, पावललाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ पवित्र आत्माले नजा भनेको ठाउँमा जाँदै जान्थेन। एसियामा धेरैपल्ट आउनु खोज्दाखेरि पनि एसियामा पवित्र आत्माले जहिलेसम्म नजा भन्यो तबसम्म चाहिँ ऊ त्यहाँ बढेन। भन्नुको मतलब चाहिँ पठाइएको व्यक्तिहरू भनेको चाहिँ तिनीहरू हुन् जो चाहिँ 100% परमेश्वरको नियन्त्रणमा हिँडेका हुन्छन्। आमेन। जसले चाहिँ मण्डली तपाईँको विश्वासको जग बसाएको हुन्छ, तपाईँको विश्वासको जग, चाहे त्यो शिक्षाद्वारा होस्, चाहे त्यो प्रचारद्वारा होस्, चाहे त्यो आश्चर्यकर्मद्वारा होस्, चाहे उत्साहद्वारा होस्, कुनै पनि हालतले तपाईँको हृदयमा विश्वासको जग हालिदिने काम गर्यो भने त्यो व्यक्तिलाई हामी प्रेरित भन्न सक्छौँ। हालेलुया। अनि परमेश्वरको अगुवाई अनुसार जब हरेक स्टेप उसले परमेश्वरको अगुवाईमा हिँड्छ भनेदेखि त्यो व्यक्तिलाई हामी प्रेरित भन्छौँ। किनभने प्रेरितको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि पठाइएका व्यक्ति हो। अनि अर्को शब्दमा एम्बेसेडर हो भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो प्रतिनिधि, प्रेरितहरूले कहिले पनि आफ्नो प्रतिनिधि गर्दैन, प्रेरितहरूले चाहिँ ख्रिस्टको प्रतिनिधि गर्छ। जो व्यक्ति ख्रिस्टको प्रतिनिधि गरेर जिउँछ, जो व्यक्ति पठाइएको ठाउँमा जान्छ, जो व्यक्तिले तपाईँको विश्वासको जग हाल्छ, जो व्यक्तिले तपाईँलाई सही तरिकाले प्रोटेक्ट गर्छ विश्वासमा, त्यो व्यक्तिलाई हामी प्रेरित बन्न सक्छौँ। यहाँभन्दा बेसी यो फाइभफोल्ड मिनिस्ट्रीको टिचिङ नभएको कारणले गर्दाखेरि मैले अलिकति प्रेरितीय सेवकाई छ, अहिलेको प्रेरितीय सेवकाई र पहिलाको प्रेरितीय सेवकाईमा फरक मात्रै अलिकति मैले बताइराखेको, किनभने म अहिले एकछिनमा आउनुपर्ने ठाउँ चाहिँ प्रोफेटिक वर्सिप भएको कारणले गर्दा म तपाईँहरूको बिचमा जग बसाल्ने काम गरिराखेको छु। अनि यो जग बसाल्ने क्रममा किन यो दुईवटा व्यक्तिको विषयमा अलिअलि मैले कुरा गर्नु पर्यो भन्दाखेरि यो दुईवटा वरदान चाहिँ छैन भन्दैछ नि त मान्छेले। यो छैन भनेकोले गर्दा छ है अहिले भन्नुको लागि पनि मैले यो कुरा अलिकति भए पनि मैले बोल्नुपर्ने भएको कारणले गर्दा मैले अलिकति छुन चाहेँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि पुरानो नियमको अगमवक्ता र नयाँ नियमको अगमवक्ताहरू बिचमा पनि केही भिन्नता छ। बुझ्नेले भन्छ आमेन, हालेलुया। किन भन्दाखेरि चाहिँ अगमबानी चाहिँ सुन्नुहोस् है, अगमबानी चाहिँ परमेश्वरको प्रोटोकल र युग अनुसार फरक तरिकाले परमेश्वरले मानिससँग बोल्नुहुन्छ। अब के छ फरक? केही कुरा म पुरानो केही फरकहरू, धेरै होइन, केही फरकहरू तपाईँको बिचमा ल्याउन चाहन्छु। पुरानो नियमको अगमवक्ताहरू चाहिँ कस्तो हुन्थे भन्दाखेरि चाहिँ only prophets are mouthpiece of God. पुरानो नियममा चाहिँ खालि अगमवक्ताहरू मात्रै परमेश्वरको मुखपात्र हुन्थे, अथवा केही कुरा परमेश्वरको आवाज सुन्नु पर्यो भने, परमेश्वरको इच्छा बुझ्नु पर्यो भने हामी अगमवक्तालाई खोज्थ्यौँ। अगमवक्ताहरूद्वारा मात्रै परमेश्वर बोल्नुहुन्थ्यो पुरानो नियममा। पुरानो नियममा चाहिँ अगमवक्ताहरू मात्रै मुखपात्र थिए भने नयाँ नियममा चाहिँ सबै विश्वासीहरू एउटा परमेश्वरसँगको सम्बन्धमा भित्र पस्यो भनेदेखि परमेश्वरको कुराहरू सुन्नु सक्ने ठाउँमा छ। आमेन। त्यसले गर्दाखेरि नयाँ नियमको अगमबानी चाहिँ प्राय जसो है, धेरै हो, सबै भन्दिनँ, 100% भन्दिनँ, प्राय जसो चाहिँ परमेश्वरको सम्बन्धमा भएर हिँड्दै गर्दा अलरेडी तपाईँसँग पहिल्यै परमेश्वर तपाईँसँग दर्शनद्वारा, भिजनद्वारा, वचनद्वारा, भित्र अगुवाईद्वारा बोलिसकेको कुराहरूको के हो भन्नुहोस् त, त्यसलाई छाप लगाउनुको लागि हो, पक्कै परमेश्वर बोलेको भनेर निश्चयता दिलाउनको लागि म्याक्सिमम अगमबानी आउने गर्छ। आमेन, आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि नयाँ नियमको अगमबानीहरूलाई चाहिँ हामीले जाँच गरेर हामीले रिसिभ गर्नुपर्छ, जाँच गरेर रिसिभ गर्नुपर्छ। किनभनेदेखि नयाँ नियममा चाहिँ परमेश्वर डाइरेक्ट अगमवक्तासँग मात्रै होइन, सबै विश्वासीहरूसँग बोल्न सक्नुहुन्छ। किनभने त्यो महापवित्र स्थानको पर्दा च्यातिएको छ। अब हरेक व्यक्तिहरू त्यो महापवित्र स्थानसँग बस्ने ठाउँमा पुगेको छ। अब त्यहाँ गएर परमेश्वरको आवाजलाई हरेक विश्वासीले सुन्नु सक्छ। अगमबानी कि त तपाईँको पहिल्यै परमेश्वर बोल्नु भएको कुरालाई कन्फर्म गर्नु आउँछ, कि चाहिँ तपाईँ साह्रै अटेरी हुँदा आउँछ। हालेलुया। साह्रै तपाईँ अटेरी हुनुभयो, साह्रै अटेरी हुनुभयो, अनि परमेश्वरको त्यतिखेर अगमबानी आउँछ। कि चाहिँ तपाईँ साह्रै दुखी हुनुभयो भने सान्त्वनाको लागि परमेश्वरको वचन आउँछ त्यतिखेर, तपाईँलाई सान्त्वना दिनको लागि, तपाईँलाई दह्रो बनाउनुको लागि। त्यो कारणले गर्दा तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यो सबैभन्दा पहिलो कुरा चाहिँ अब नयाँ नियममा चाहिँ खालि अगमवक्ताद्वारा मात्रै परमेश्वर बोल्नुहुन्न, हरेक परमेश्वरको छोराछोरी जो प्रभु सँगसँगै हिँड्छ उनीहरूसँग परमेश्वर नयाँ नियममा बोल्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि प्रोफेटिक वर्सिपमा छ, खालि अगमवक्ताहरूको लागि मात्रै परमेश्वर बोल्छ होइन प्रियहरू, हरेक विश्वासी चाहिँ परमेश्वरको छोराछोरी हो। अनि मेरो छोराछोरीलाई सुन्नुहोस् है, मेरो छोराछोरीलाई नि मसँग बोल्नुको लागि ए फल्ना त्यसलाई भन्दै भन्नु पर्दैन। यो त्यतिखेर मात्र जतिखेर मेरो छोराछोरीसँग मेरो सम्बन्ध राम्रो छैन भने मात्रै। कोही कोही बेला यस्तो हुन्छ, मेरो श्रीमतीले कोही कोही बेला मसँग मन दुखाएको बेलामा म ती हुन्छु, अनि छोरीलाई यसो भन्थ्यो क्या पहिला पहिला, अहिले होइन, पहिला पहिला बाउलाई भन्दै, मैले सुनिराखेको छु, के भन्ने भने बाउलाई यसो भन्दै, भात पसेको छ अरे खानु भन्दै। अब मलाई डाइरेक्ट भन्दा पनि हुने हो नि, तर के भन्छ भने मसँग अघि रिसिएको छ, मसँग रिसिएको कारणले गर्दा मेरो छोरी छेउमा भएको छोरीले बाउलाई भन्दै भात पसेको छ, भोक लाग्यो भने खानु अरे। आमामा, हेर्नुहोस् त धम्की, बाउलाई भन्दै भात पसेको छु, भोक लाग्यो भने खानु अरे। त्यो त मलाई डाइरेक्ट भनेको भए हुन्थ्यो, मैले पनि सुनेको छु। औ त्यस्तो अप्ठ्यारो अनमनको ठाउँ छ भने मात्रै, नभए भने छोराछोरीसँग सम्बन्ध यस्तो हो नयाँ नियममा, किनभने हामी सबै सन्तान हो अनि हरेक सन्तानलाई बाबुबाटको सुन्ने अवसर मिल्छ। तर पनि अगमबानी सेवकाई अहिले जीवित छ, किनभने अझै बेसी एक्सेस चाहिँ अगमबानी सेवकाई भएको मान्छेहरूसँग हुन्छ अनि कन्फर्मेसन हुन्छ, ताकि हाम्रो विश्वास निर्माण होस्, हाम्रो विश्वासको जग दरिलो बनोस्। आमेन। मेन कुरा नयाँ नियम अगमबानीको सेवकहरूको काम चाहिँ के हो? प्रेरितहरूसँग मिलेर मण्डलीको जग बसाउनु हो। व्यक्तिगत रूपमा अगमबानी गरी हिँड्नु मात्रै चाहिँ होइन, मण्डलीको जग बसाउने काम चाहिँ अगमबानीको सेवकाईले गर्छ भनेर तपाईँले हेर्नु भने एफिसी 2:20 भन्छ। जग बसाउने काम हो, अगमवक्ताहरूको काम पनि जग बसाउने काम हो। अनि तपाईँले हेर्नु पर्यो भने पुरानो नियम र नयाँ नियममा के फरक छ भन्दाखेरि अर्को फरक चाहिँ के हो भने पुरानो नियममा व्यवस्था र न्यायको युग थियो। पुरानो नियम भनेको चाहिँ व्यवस्थाको युग हो, त्यो न्यायको युग हो। त्यही कारणले गर्दाखेरि यर्मिया 1:10 तपाईँले पढ्नुभयो भने चाहिँ के लेख्नुहुन्छ? म यर्मियाको किताब 1:10 पढ्न चाहन्छु। यसरी लेखिएको छ, हेर, उखेल्न र भत्काउन, नाश गर्न र भताभङ्ग पार्न, अनि मात्रै बनाउन र स्थापित गर्न मैले आज तँलाई जातिहरू र राज्यहरूमाथि नियुक्त गरेको छु। ओ उखेल्न, भताभुङ्ग पार्न, नाश पार्न। पुरानो अगमवक्ताहरू, पुरानो नियमको अगमवक्ताहरू चाहिँ न्याय, त्यो भएर पुरानो नियमको अगमवक्ताले म्याक्सिमम न्यायको अगमबानी गर्ने, प्रायः जसो दोष देखाउने अगमबानी गर्थ्यो पुरानो नियममा, किनभने त्यो त व्यवस्थाको समय थियो, न्यायको समय थियो। अहिले नयाँ नियममा तपाईँले न्यायको अगमबानी नगर्नुहोला। यहाँनिर यस्तो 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 अटेरी मान्छे छन्, अनि तपाईँले अझै अटेरी गरेर भने परमेश्वरले तपाईँलाई मार्दै हुनुहुन्छ नभन्नुहोला। आज धेरैजना व्यक्तिले यसरी अगमबानी गरेर पारा बिग्रेको छ, यति वर्ष पछाडि तिमी मर्नेछौ। एकजना व्यक्तिले यसरी अगमबानी गरेछ एक ठाउँमा, यस्तो तरिकाले अगमबानीको सेवकालाई उसले मान्नु छोड्यो, किनभने थाहा पाएन। अनि हाम्रो पास्टर चाहिँ अब मर्दैछ, पास्टर चाहिँ मर्दैछ, त्यसले गर्दा हामी रेडी हुनुपर्छ, पुरा फुलमाला लिएर आउँदैछ भनेर चाहिँ पुरा रेडी बनाएको अरे। त्यो सबै त्यो के भन्छ लास राख्ने बक्सादेखि लिएर सबै कुरै बनाउन तयार गरेको थियो अरे। भरे पास्टर त जिउँदै आइपुग्यो घरमा, पास्टर मरेको छैन, भरे त अघि दुष्ट आत्माले भेटेको रहेछ। प्रार्थना गरिसके पछाडि चाहिँ त्यो मान्छे छुटकारा भएछ। त्यो कारणले गर्दाखेरि तपाईँले हेर्नुपर्ने, कतिपल्ट हामीले रिसी इबी साध्नको लागि पनि धेरैजनाले अगमबानी गर्छ, अनि धेरैजनाले जान्दैन यो चाहिँ न्यायको अगमबानी गर्ने होइन। नयाँ नियम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अनुग्रहको युग हो। आमेन भन्नुहोस् त। नयाँ नियम चाहिँ अगमबानीको युग भएको कारणले गर्दा तपाईँले हेर्नुभयो भने नयाँ नियमको अगमबानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उत्साह दिने अगमबानी हुन्छ, बलियो पार्ने अगमबानी हुन्छ, सान्त्वना र शान्तिको कुरा ल्याउने अगमबानी हुन्छ। आमेन। अनि म त्यसपछि सुधारको कुरा गर्छ, त्यहाँ सुधार पनि हुन्छ, न्याय होइन सुधार हुन्छ। यहाँसम्म कि नयाँ नियममा तपाईँ र मेरो जीवनमा गल्तीहरू देखाइ पर्दै गर्दाखेरि, तपाईँले गरेको गल्तीहरू प्रकट हुँदै गर्दाखेरि पनि त्यसको मेन उद्देश्य चाहिँ तपाईँको जीवन परिवर्तन हो। आमेन। आशा दिनु हो, तपाईँलाई त्यो पापबाट छुटकारा दिनु हो, त्यो लतबाट छुटकारा दिनु हो। त्यसले गर्दाखेरि जब हामी नयाँ नियममा अगमबानीको प्रोसेसमा हामी जान्छौँ, परमेश्वरले तपाईँलाई अगमबानी दिनुहुन्छ, परमेश्वरले तेरो दाँत भाँचिदिनुहुन्छ, परमेश्वरले तेरो जगटा लुच दिनुहुन्छ, परमेश्वरले तेरो धोती खुस्काइदिनुहुन्छ भनेर हामीले अगमबानी गर्नु हुँदैन। यो चाहिँ अनुग्रहको समय हो। आमेन भन्छ बुझ्नेले। हालेलुया। त्यसले गर्दा अगमबानी बोल्नेले चाहिँ साहसको कुरा, सान्त्वनाको कुरा, उत्साहको कुरा भन्छ बाइबलमा, अनि सुधारको कुरा भन्छ बाइबलमा। हालेलुया। तपाईँले त्यो कुरा कहाँ देख्नुहुन्छ भन्दै गर्दाखेरि कहाँ छ त पास्टर बाबु, तपाईँले मलाई भन्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु यो चाहिँ कहाँ छ भन्दै गर्दाखेरि चाहिँ पहिलो कोरिन्थी 14:3 छ, पहिलो कोरिन्थी 14:3 छ, अनि प्रेरित 15:32 छ, प्रेरित 15:32 पनि छ, पहिलो कोरिन्थी 14:3 तपाईँले देख्नुहुन्छ। साहस दिने, ढाडस दिने काम गर्छ नयाँ नियमको अगमबानीले। अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने, पुरानो नियममा परमेश्वरको सुन्नुहोस् है अगाडि खालि अगमवक्ता मात्रै उभिन्थ्यो। तपाईँले पहिलो राजा 17:1 तपाईँले हेर्नुभयो भने परमेश्वरको अगाडि उभिनु सक्ने चाहिँ खालि अगमवक्ता मात्रै हुन्थ्यो।
तर नयाँ नियम भनेको चाहिँ परमेश्वरको अगाडि उभिने मात्रै होइन, हामी त्यही परमेश्वरको शरीरको अङ्ग भएका छौँ। हालेलुया। हामी त परमेश्वरको शरीरको अङ्गमा हामी सहभागी, हरेक मण्डली चाहिँ परमेश्वरको शरीरको अङ्गमा सहभागी भएका छौँ। भन्नुको मतलब हरेक मण्डली परमेश्वरसँगै हिँड्न सक्छ, उभिनु मात्रै होइन। हालेलुया। परमेश्वरसँगै हिँड्न सक्छ। परमेश्वरको शरीरमा, यस ख्रीष्टको शरीरमा गाभिएको भएको कारणले गर्दाखेरि तपाईँले पहिलो कोरिन्थी 12:12 मा त्यो देख्नुहुन्छ। यो कुरालाई तपाईँले विश्वास गर्नुभयो भने you can all flow in prophetic. हामी सबैजना अगमबानीय मुभमेन्टमा हामी बग्न सक्छौँ। हालेलुया। हरेक सिङ्गल विश्वासीहरू अगमबानीय मुभमेन्टमा बग्न सक्नुहुन्छ, किनभने तपाईँ र म अब ख्रीष्टको शरीर भइसकेका छौँ। अब परमेश्वरको पुत्रको देहभित्र, मण्डलीभित्र हामी गाभिएका छौँ। हामी शरीरको अङ्गको भाग भइसकेका छौँ। अर्को कुरा हामीले याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि पुरानो नियमको अगमवक्ताहरू चाहिँ पूर्ण रीतिले पुरा हुने कुरा बोल्नुपर्ने हुन्थ्यो। पुरानो नियमको अगमवक्तालाई चाहिँ पुरा भयो भने पुग्छ कि पुग्दैन भन्ने कुराले जाँच गरिन्थ्यो। पुरानो नियमको अगमवक्तालाई उसले एकुरेट अगमबानी गरेन भने चाहिँ मैले बोलेको होइन भन्ने परमेश्वरले त्यो बोल्नु भएको होइन भन्ने जाँच हुन्थ्यो। तपाईँले हेर्नु यर्मिया 14:14-16 देख्नुहुन्छ। तर नयाँ नियम चाहिँ एकुरेसी, एक्ज्याक्ट पुग्छ कि पुग्दैन भन्ने कुरामा होइन। नयाँ नियमको अगमवक्ताहरूलाई चाहिँ फलद्वारा जाँचिन्छ। केद्वारा जाँचिन्छ अरे? फल। म तिमीहरूले तिनीहरूको फलद्वारा चिन्नेछौ भनेर मत्ती 7:15-20 पदमा देख्न सक्नुहुन्छ। भन्नुको मतलब किन चाहिँ नयाँ नियमको अगमवक्ताहरूलाई चाहिँ फलद्वारा जाँचियो भन्दै गर्दाखेरि नयाँ नियम चाहिँ कोद्वारा आए भन्नुहोस्? अगमवक्ताहरूद्वारा होइन। कोद्वारा आए? प्रेरितहरूद्वारा आए। कोद्वारा आए? प्रेरितहरूद्वारा आए। पुरानो नियम चाहिँ अगमवक्ताहरूद्वारा आए, त्यसले गर्दाखेरि उनीहरू चाहिँ एकुरेट हुनुपर्थ्यो। तर बाइबल चाहिँ नयाँ नियमको बाइबल चाहिँ अगमवक्ताहरूद्वारा होइन, प्रेरितहरूद्वारा आए। त्यसै कारणले गर्दाखेरि नयाँ नियमको अगमवक्ताहरूलाई चाहिँ फलद्वारा जाँचिन्छ। तपाईँले हेर्दै गर्दाखेरि कतिपल्ट के भन्छ इन्टरप्रिटेसन रङ भएर, कतिपल्ट परमेश्वरको आवाज सुन्नुलाई रङ भएर कोही कोही बेला साँचो अगमवक्ताले पनि मिस्टेक गर्न सक्छ। ऊ चाहिँ मिस्टेक भएको हो, त्यो फल्स प्रफेट होइन। आमेन भन्नुहोस् न, आमेन। कोही कोही बेला अब कुरा के छ भन्दै गर्दाखेरि चाहिँ नि एभ्रीबडी can do mistake. हरेक व्यक्तिले गल्ती गर्न सक्छ, हरेक व्यक्तिले गल्ती गर्न सक्छ। शिक्षकले पनि रङ टिचिङ गर्न सक्छ, पास्टरले पनि रङ डिलिङ गर्न सक्छ, इभेन्जलिस्टहरू पनि रङ काम गर्न सक्छ। कुनै पनि व्यक्तिले जीवनमा मिस्टेक गर्न सक्छ। मिस्टेक नगर्ने कोही पनि हुँदैन। हामीले गर्दै गरेको शिक्षाहरू पनि पछि हेर्दै गर्दा ओहो मैले गलत सिकाएको छु भन्ने ठाउँमा झुटो शिक्षा र गलत शिक्षा अलग अलग हो। कोही बेला हामीले राइट तरिकाले इन्टरप्रेट गर्न सक्दैनौँ। त्यसरी नै अगमबानी पनि त्यस्तो हुनसक्छ, कोही बेला रङ हुनसक्छ। त्यसले गर्दा यो मान्छे परमेश्वर बोलेको होइन रहेछ भन्ने कुरा होइन। कोही कोही बेला परमेश्वरको कुरा सुन्नु हामी गल्ती गरी पठाउँछौँ, कोही बेला इन्टरप्रेट गर्नु गल्ती गरी पठाउँछौँ। उदाहरणको लागि एउटा कुरा म तपाईँलाई के कुरा टिचिङको कुरामा बनाउन चाहनुहुन्छ भने, कसैले यसो दर्शन देख्यो, मैले प्रार्थना गर्दै गर्दा दर्शन देख्यो, एउटाले कार देख्यो, मजाको मारुति कार देख्यो उसले, अनि उसले अगमबानी गरिदियो तपाईँलाई परमेश्वरले कार दिँदै हुनुहुन्छ। अनि पछि उसले कार पाएन, बित्थाको अगमबानी गरेछ। त्यतिखेर परमेश्वरले दिँदै हुनुहुन्छ नभनेको पनि हुनसक्छ, उसको हृदयको डिजायर परमेश्वरले देखाएको हुनसक्छ। उसले हृदयमा मलाई प्रार्थना गरिराखेको हुनसक्छ, कार दिनुहोस् प्रभु, कार दिनुहोस् प्रभु भनेर भित्र इच्छा गरेको हुनसक्छ। अनि त्यो व्यक्तिले चाहिँ तिमीले कारको इच्छा गर्दैछौ भनेर देख्नुपर्नेमा तिमीलाई परमेश्वरले कार दिँदै हुनुहुन्छ भनेर भनिदिन्छ। दर्शन देखेकै हो, राइट दर्शन पनि राइट देखेकै हो, भन्नु पनि भनेकै हो, तर इन्टरप्रिटेसन रङ भएर कोही बेला पुग्दैन। तर यसो भन्दैमा ऊ गलत अगमवक्ता हुँदैन, झुटो अगमवक्ता हुँदैन, मिस्टेक गरेको हुनसक्छ। तपाईँलाई थाहा छ कतिपल्ट परमेश्वरले भित्रभित्रै परमेश्वरले योजना परिवर्तन गरिदिनुहुन्छ र अगमबानी पुग्दैन। कतिखेर भन्दा तपाईँले हेर्नुहोस् त, जीवनमा एउटा अगमबानी गरे योनाले एउटा अगमबानी गरे, जिन्दगीभरि एउटा अगमबानी गरेको छ, त्यो पनि गलत। अनि त्यो बाइबलमा लेखिएको छ, सुन्नुहोस् है फेरि, अबको 40 दिनमा निनावे सहर नष्ट हुन्छ, त्यो पनि माछाको पेटभित्र पसेर, माछाको पेटभित्र 3 दिन पसे, 3 दिन 3 रात पस्यो अरे, एसिडै एसिड भएर अगमबानी गर्यो, सब मान्छेले सुन्यो, पश्चाताप गरिहाल्यो। प्रभुले यसो भन्नुभएको थिएन, बिचरा रङ किन भयो भन्दाखेरि नि तिनीहरूले पश्चाताप गर्यो भने चाहिँ नि म नष्ट पार्दिनँ भन्नु भएन नि त परमेश्वरले।
फ्याट्टै बिचमा पश्चाताप गरेर अन्तिममा ऊ किन प्रभुसँग रिसायो थाहा छ? जिन्दगीमा एउटा अगमबानी गरेको, त्यो पनि रङ गर्नु लगाएर परमेश्वरले रिसिएर बसेर माथि यति साह्रो रिसियो। प्रेस्टिजको कुरा हुन्छ नि, मैले तपाईँलाई अगाडि नै भनेको थिइनँ यहाँ आउनुभन्दा अगाडि। मान्छेले उसलाई मार्छ भनेर नि, मार्छ भनेर त्यहाँनिर अगमबानी गर्नु नजानु खोजेको होइन, म गाल पर्छु भनेर म गएर अगमबानी गर्छु, परमेश्वरले पश्चाताप गरेपछि तिनीहरूलाई मार्दैन, अनि म झुटो अगमवक्ता हुन्छु। उसलाई डर थियो प्रेस्टिज मेरो खतम हुन्छ। त्यहाँदेखि उता प्रभुको भागमा फर्किएन पनि त्यो मान्छे, कता गयो थाहा छैन। परमेश्वरमा रिसियो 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 रिसियो, म मरुन्जेल पनि रिसाइरहन्छु भन्छ हौ। माछाको पेटमा हुँदाखेरि चाहिँ पुरा पश्चाताप गरेर निस्केको, अनि अन्त्यमा चाहिँ म मरुन्जेल पनि रिसाइरहन्छु किन भन्यो? बल्ल बल्ल गरेको अगमबानी पनि गल्ती बनाइदियो परमेश्वरले। र पनि बाइबलमा त्यो मान्छेलाई साँचो अगमवक्ताकै रूपमा इङ्गित गरिएको छ, इङ्गित लेखिएको छ। सामुएलले पनि गल्ती गर्यो, पुरानो नियममा त गल्ती भएको छ, यही मान्छे होला भनेर अभिषेक गर्नु, यही मान्छे होला। 7जना गल्ती गरेर 8औँमा मात्रै राइट भयो। एभ्रीबडी डज मिस्टेक, पर्फेक्सनमा आउनुको लागि समय लाग्छ। कोही पनि मान्छे जन्मिने बित्तिकै हेलो ड्याडी भन्दै जन्मिँदैन। कोही पनि मान्छे, अहिलेको रनरहरू जो छ रनिङ गर्ने मान्छेहरू बुट लाएर जन्मेको छैन कोही पनि। हाफ प्यान्ट लगाएर लु अब रनिङमा जाने भने कसैले पनि भनेन। ऊ धेरैपल्ट लड्यो, धेरैपल्ट विभिन्न किसिमको भएर ऊ बढेको हो। आमेन, हालेलुया। हरेक अगमबानी गर्ने मान्छेले 100% निको पारेको छैन, सरी चङ्गाइ गर्ने मान्छेले प्रार्थना गर्छ, कोही मान्छे निको भएको हुन्छ, कोही मान्छे निको हुँदैन। त्यसो हुँदा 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 उसको त्यो वरदानहरू वृद्धि हुँदै जान्छ, किनभने उसको विश्वास वृद्धि हुँदै जान्छ। आमेन। अनि बाइबलले भन्छ अगमबानीको वरदानहरू त विश्वासको नाप अनुसार अगमबानी गरोस् भनेको छ। भनेको जसै हाम्रो अगमबानी एकुरेट हुँदै जान्छ त्यसै हाम्रो विश्वास पनि बढ्दै जान्छ। सबैभन्दा पहिलोपल्ट अगमबानी गरेको घटना मलाई पनि याद छ। मेरो जीवनमा पुरा चाहना हुने अगमबानी गर्ने, कसरी चाहिँ अगमबानी हुन्छ होला भन्ने पुरा इच्छा गरिरहन्थेँ म पनि, किनभने आत्मिक वरदानको उत्कट चाहना गर भनेको छ। अनि पुरा पनि आँटै नआउने, अगमबानी बोल्नु भित्रबाट धेरै इन्सपाइरेसन पनि आँटै नआउने। एकपल्ट जीवनमा सबैभन्दा पहिलोपल्ट सेमिनार गरेर वक्ता बोलाएको चाहिँ हाम्रो पास्टर प्रमोदले मलाई अहिलेसम्म मलाई याद छ। किनभने त्योभन्दा अगाडि चाहिँ म शनिबारको सेवा आइतबारको सेवा मात्रै बोल्दै हिँड्थेँ। मलाई बोलाउँदा पनि कि शनिबारको सेवामा वचन बोल्नु बोलाउने कि चाहिँ आइतबारको सेवामा वचन बोलाउने। अनि सबैभन्दा पहिला रिस्क उठाउनु भयो उहाँले, वक्ता बनाएर बोलाउने। अनि सबैभन्दा पहिला हात राखेर प्रार्थना गरे पनि उहाँले बोलाएको बेलामा हो। अनि अब हात राखेर रिभाइभल मिटिङमा बोलाइहाल्यो उहाँले। अब के गर्नु, उता राजस्थानबाट कताबाट फर्किँदै थियौँ दुईजना त्यहाँनिर सेवामा बोल्नुको लागि। ल हो के चाहिँ बोल्नुपर्ने, मेरै साथी एकजना हुनुहुन्थ्यो, अहिले देहरादुनमा सेवकाई गर्दै हुनुहुन्छ। अनि म त अब तपाईँको आँटले मात्रै हो भन्छ उसले चाहिँ। अब जोसँग मैले भरोसा परेको छु उसले पनि तपाईँको आँटले मात्रै हो म त भन्छ। अब मेरो के भयो होला भन्नुहोस् न, हालको भए तेरा क्या होगा कालिया भने जस्तै भयो मलाई त त्यहाँनिर। यस्तो साह्रो परिरहेछ। अब वचन बोलिसक्यो, वचन बोलिसकेपछि अब रिभाइभल मिटिङमा अब हात राखेर प्रार्थना गर्नुपर्ने अब त्यहाँ हुन्थ्यो। अब हात राखेर प्रार्थना अल्टर कल पनि हुन्छ पास्टर बाबु भन्छ, हुनुपर्छ, अनि प्रार्थना पनि गरिदिनु भन्छ। अब अल्टर कल नभएको भए पनि वचन बोलेर जानु ठिकै थियो। अल्टर कल गरेर सब उठाएर प्रार्थना गरेँ। मैले भने साँच्चै परमेश्वरको अभिषेक लड्ने भने चाहिँ यो एकजना मान्छे रहेछ क्या, यत्रो कालो टिका लगाएर उभिरहेको रहेछ उहाँ। यही मान्छेलाई प्रार्थना गर्छ, यो मान्छे ढल्यो भने चाहिँ साँच्चै मेरो जीवनमा अभिषेक रहेछ भनेर जान्नु पर्यो भनेर सोचेँ। मेरो पालि सिधै गएर कालो टिका लगाएको मान्छेलाई अभिषेक गरेको डङ्गै ढल्यो, त्यो प्रार्थना गरेको डङ्गै ढल्यो। त्यहाँदेखि अरूलाई त ए तेरो विश्वास बढी गर्ने, ए लु कहिले थाहा न लड्नुपर्छ भने थाहा नहुने त लड्यो। किनभने नि कतिपल्ट चाहिँ नि यस्तो प्रार्थनामा नि कतिजना चाहिँ वक्ताहरूलाई खुसी पार्नुको लागि पनि लडिदिने चलन हुन्छ कि जस्तो लाग्थ्यो क्या मलाई। त्यहाँदेखि आँट बढ्यो भने एकछिनबाट आँट बढेर मेरो पालि ड्याङ्के ड्याङ प्रोफेसी ठोक्न थालेँ अगमबानी। पहिलोपल्ट अगमबानी गरेको उहाँले बोलाएको ठाउँमा अगमबानी गरेको पछाडि साथी जो मसँग आएको थियो लुक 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 कामिरहेको छ, अब गल्ती भयो भने के हुन्छ, जिन्दगीमा कहिले अगमबानी गरेको सुनेको छैन। अगमबानी गर्ने विश्वास आयो मलाई, आँट आयो डङ्का डङ।
पछि मैले बुझेँ, पछि मैले सुने, अगमबानी के कसो भयो पास्टर भयो, उहाँले है पुरा भयो पास्टर भयो पुरा भयो भन्नुभयो, ढुक्कै भयो। हालेलुया। कतिपल्ट त्यो अर्को ठाउँमा सेवा जाँदाखेरि एक ठाउँमा ड्याङ्गै नाम आयो, भित्रबाट नाम बोलाउन आयो, मेरो पालि नाम पनि बोलाइदिएँ, विश्वासमा नाम बोलाएको आइदियो, नआएको भए त्यहाँदेखि उता म नामै बोलाउने थिइनँ। सुन्नु यहाँ किन भन्दै गर्दाखेरि नि, अब यो उत्कट चाहना गरेको भनेको चाहिँ नि चुपो लागेर मेरोबाट अगमबानी हुनु पाए पनि हुन्थ्यो भनेर बस्नु होइन रहेछ। चाहना गर्नु भनेको चाहिँ नि प्र्याक्टिस गर्नु हो, विश्वासमा कदम चाल्नु हो, पानीमाथि हिँड्ने कोसिस गर्नु हो। हालेलुया। एकजना प्रभुको दासले यसरी पछि भन्नुभयो, पछि मैले सुने, यदि तिमीहरूलाई अगमबानी गर्ने नाम बोलाउने आँट आउँछ भने नाम बोलाउनु अरे, कोही पनि आएन भने टेन्सन नगर्नु, त्यो भोलि आउँछ अरे। त्यसको मतलब के हो? एभ्रिबडी डज मिस्टेक, मान्छेले गल्ती। त्यसले गर्दाखेरि दुई अगमबानी गर्ने चाहिँ दुईजना, एकजना अथवा दुईजना तिनजनाले मात्रै बोलोस्, अरूले चाहिँ जाँचोस् भनेकोले, अनि यसरी नै सबैले सिकुन् भनेको छ। भन्नुको मतलब आत्माबाट कसरी अगमबानी गर्ने, परमेश्वरको आवाजलाई कसरी सुन्ने र कसरी रिलिज गर्ने कुरा बाइबल अनुसार सिक्नु पर्दो रहेछ। कसरी सिक्ने? प्र्याक्टिसद्वारा सिक्ने। आमेन। एकजना प्रभुको दासले सुरुमा अगमवक्तै हुनुहुन्छ उहाँले भन्नुभएको प्रार्थना गर्दै जानुभएछ, अगमबानी गर्दै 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 एकजना एकदमै राम्रो सुट लगाउने मान्छे आएछ, राम्रो लुगा फाटो लगाएको, एकदमै एकदमै राम्रो खालको उच्च घरानाको दिदीबहिनी जस्तै राम्रो साडी पनि लाउनु भएको थियो अरे, चटक्कै अब उच्च घरानाको जस्तो लाग्यो। अनि प्रभु यो दिदीको लागि केही शब्द दिनुहोस् तपाईँले मलाई भन्दै गर्दाखेरि एउटै मात्रै शब्द आइरहने भित्रबाट, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि यस्तो लाग्यो, त्यो त सबैलाई थाहा छ परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, त्यो अगमबानी थोडी हो, it's not prophecy. अनेक केही शब्द आएन छ। उसको पालि यसो प्रार्थना गरेर भन्नुभयो अरे, दिदी तपाईँको घरमा 3टा बिरालो छ भनेर सोधेछ। छैन त भनेछ, पहिलो फेल भइगयो। छैन त। तपाईँलाई बिरालो मनपर्छ भनेको अरे। किन हो ब्रदर मलाई बिरालो ट्याक्कै मन पर्दैन भन्छ अरे। दोस्रो पनि फेल भइगयो। अनि उसको पालि अन्तिममा मन पराउनुहोस्, किनभने तपाईँको बाबुबाजेले मन पराउँथे भनिदियो अरे। उसको पालि तपाईँको बाबुबाजेले मन पराउँथ्यो, अब टार्नु त पर्यो। त्यहाँदेखि अन्तिममा परमेश्वरले जे भन्नुभयो त्यही मात्रै हो, मलाई थाहा छैन, मलाई थाहा छैन। त एउटा शब्द प्रभुले दिँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यति भनेको अरे त्यो दिदी चाहिँ यति साह्रो तोडियो अरे, यति साह्रो तोडियो अरे, किनभने उसले खोजेकै त्यति मात्रै रहेछ, यति साह्रो तोडिएको रहेछ कि परमेश्वर तपाईँले मलाई साँच्चै प्रेम गर्नुहुन्छ भनेर थुप्रोपल्ट प्रश्न गरेको छ। त्यो बिहानी पनि दिन बिहानभरि रोएर, प्रभु तपाईँले यति साह्रो तोडिएको मान्छे रहेछ कि साँच्चै तपाईँले मलाई प्रेम गर्नुहुन्छ भनेर यति साह्रो तोडिएको रहेछ। अनि त्यो शब्द आफै उसको लागि पर्याप्त थिएछ परमेश्वरले। वास्तवमा धेरैपल्ट अगमबानी मिस्टेक हुँदा चाहिँ सुरुमा सुन्नु नजान्दा पनि हुन्छ, धेरैपल्ट चाहिँ ओभर कन्फिडेन्ट हुँदा पनि हुन्छ। ओभर कन्फिडेन्ट भएर ए दायाँ बायाँ सबमा यता फ्लाङ्क किक राउन्ड किक सबै हानिदिन्छु भन्दाखेरि फ्ल्याटै चिप्लेर पछारिन्छ, पुरा देखाउनु खोज्छ नि। त्यो चाहिँ झुटो अगमवक्ता, बाइबलमा भनेको झुटो अगमवक्ता छ नि, येशूलाई विश्वास नगरे नयाँ गरी नजन्मेकोहरू हो। यहाँ बाइबलमा प्रभुलाई विश्वास गर्ने, त्यसले त एउटै मात्रै झुटो अगमवक्ता कसरी छुट्याउने भन्दै गर्दाखेरि चाहिँ त्यो व्यक्तिको फल ठिक छैन भने चाहिँ त्यसलाई कन्डेम गर्ने हो, नत्र भने तिमी मिस्टेक हुँदैछ, परमेश्वरलाई राम्ररी सुन्न भन्नु सक्नुपर्छ हामीले। किनभने कतिपल्ट चाहिँ हामीले मिस्टेक गरिपठाउँछौँ परमेश्वरलाई सुन्ने कुरामा। लेखिएको यत्रो कालो अक्षरले लेखिएको बाइबल त मान्छेले गलत कोही बेला इन्टरप्रेट गरिपठाउँछ। पहिला पहिलाको मान्छेले बाइबल पढ्दै गर्दाखेरि एक ठाउँमा भन्दै थियो, साँचो साँचो म तिमीहरूलाई भन्दछु भनेको चाहिँ यो के हो तपाईँलाई थाहा छ? त्यो चाहिँ यतातिरको साँचो होइन, नेपालतिरको यत्रो घरमा लाउने साँचो हो भनेर त्यो साँचो साँचो चाहिँ त्यसरी इन्टरप्रेट गरेको छ लेखिएको बाइबल भएकै मान्छेले फेरि त्यो भएकै इन्टरप्रिटेसन हो, त्यो मान्छेले गरेकै इन्टरप्रिटेसन हो। पहिला पहिला यसरी इन्टरप्रेट गर्थ्यो अरे। किन चाहिँ जक्कै चाहिँ नेभाराको रुखमा चढे थाहा छ तपाईँहरूलाई? किनभने नेभाराको पत्ता चाहिँ ठुलो ठुलो हुन्छ, उसले आफ्नो पाप छोप्नुको लागि भनेर इन्टरप्रेट गर्नेहरू पनि छ लेखिएकै बाइबल। पहिला पहिला हामी पनि इन्टरप्रेट गर्दाखेरि गधाको चारवटा खुट्टाको मतलब के हो? आमा, सानो खतरा प्रकाश हो त हाम्रो लागि। चारवटा खुट्टा भनेको के हो? चारवटा सुसमाचार। आमामा, गधाको चारवटा खुट्टाको चारवटा सुसमाचार भनेर हामीले पनि इन्टरप्रेट गर्थ्यौँ। रङ इन्टरप्रेट हुनसक्छ। यसको मतलब हामी झुटो शिक्षा थिएनौँ, सिन्सियर रङ हो हामी, सिन्सियरली रङ हुन्थ्यौँ हामी धेरैपल्ट। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि चाहिँ जसरी अरू वरदानहरू पनि बिस्तारै डेभलप हुँदै जान्छ, त्यसरी नै अगमबानीको वरदानहरू पनि त्यसरी नै डेभलप हुँदै जान्छ। जसरी अरू वरदान भएको मान्छेले गल्ती गर्न सक्छ, त्यसरी नै अगमबानीमा वरदान भएको मान्छेले पनि गल्ती गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा गल्ती भयो भन्दैमा बन्दुक बोकेर खेदिरहनुपर्छ भन्ने छैन। आमेन। अनि अगमवक्ता भयो भन्दैमा 100% चेकै नगरी अन्धाधुन्दा पछ्याउनुपर्छ भन्ने पनि छैन। किनभने तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ। तपाईँले आफूलाई चेक गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु साँच्चै तपाईँ मसँग बोल्नु भएको भने मलाई अनुग्रह गर्नुहोस् बुझ्नको लागि, सहायता गर्नुहोस् पछ्याउनको लागि। आमेन। यो कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु। ओके, एकदमै महत्त्वपूर्ण कुरा हो। अब म अलिकति तपाईँलाई अगाडि बढाउन चाहन्छु, किनभने हामी परमेश्वरको वचनमा, परमेश्वरको उपस्थितिमा मग्न हुनको लागि भेला भएका छौँ। हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुरा। अब म अलिकति तपाईँलाई कहाँ लान चाहन्छु, what is all about prophetic worship. अघि यहाँनिर अगमबानी के भन्छ आराधनाको विषयमा पुरा सिकाउनु हुने प्रभुको दासहरू हुनुहुन्छ। उहाँले धेरै कुराहरू अपहोल्ड गर्नुहुन्छ, जस्तो परमेश्वरले अगुवाई गर्दै जानुहुन्छ। म चाहिँ यहाँनिर आराधनाको विषयमा अलिकति बेसी बोलेँ कि यो सूर्यको अगाडि अगुल्ठो देखाएको जस्तो हुनसक्छ, हो, माछालाई पौडी खेल्न सिकाएको जस्तो हुनसक्छ, सूर्यलाई चम्किनु सिकाएको जस्तो हुनसक्छ। त्यसले गर्दाखेरि म अलिकति चाहिँ केही कुरा अब यो प्रोफेटिक वर्सिप भएको कारणले गर्दाखेरि मैले अलिकति यो विषयमा कुरा गर्न जरुरी छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ what is all about prophetic worship, अगमबानी आराधना भनेको के हो त? अलिकति उहाँहरूले पनि आफ्नो प्रकाशहरू राख्नुहुनेछ। पास्टर मार्क आउँदै हुनुहुन्छ, उहाँले पनि आफ्नो प्रकाश राख्नुहुनेछ। मैले पनि पाएको अलिकति चाहिँ राख्नै पर्यो। हुन्छ? हुन्छ? हालेलुया। सबैभन्दा पहिलो कुरा, आराधना र अगमबानीय प्रकाशलाई साथमा अगाडि बढाउनु। प्रोफेटिक वर्सिप भनेको, अगमबानी आराधना भनेको आराधना र अगमबानीय प्रकाशलाई साथमा अगाडि बढाउनु पनि हुन्छ। जस्तै भन्नुको मतलब चाहिँ प्रोफेटिक वर्सिपमा हामी छौँ भने आराधना र अगमबानीय प्रकाश, आराधना गर्दै गर्दाखेरि त्यसरी नै अगमबानीय प्रकाशलाई अगाडि बढाउनु भन्ने अर्थ पनि लाग्न सक्छ यसको खास अर्थ। अर्को शब्द यो पनि हुनसक्छ, आराधनाको माहौलमा अगाडि अगमबानीमा बग्नु। कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ हामीलाई अगमबानी गर्नको लागि अथवा अगमबानी गर्न तपाईँ चाहनुहुन्छ भनेदेखि पहिला तपाईँले परमेश्वरको आराधनाभित्र डुब्नुभयो भनेदेखि तपाईँलाई अगमबानी गर्नु सजिलो हुन्छ, किनभने उहाँ चाहिँ इजरायलको स्तुतिमा विराजमान हुनुहुन्छ। तपाईँले लिटरल्ली परमेश्वरको उपस्थिति थाहा गर्नुहुन्छ अनि त्यो परमेश्वरको उपस्थितिमा तपाईँभित्र अगमबानी गर्ने आँट र विश्वास निर्माण हुन्छ। आमेन। त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। किन इम्पोर्टेन्ट हो? धेरै ठाउँमा तपाईँले हेर्नुभयो भने एलिसाले अगमबानी गर्नुभन्दा अगाडि उसले बिना बजाउने खोजिहाल्थ्यो, ए बिना बजाउनु ल्याइदेऊ, बिना बजाउनु ल्याइदेऊ। धेरैपल्ट हामी परमेश्वरको उपस्थिति बिना नै आराधनाको भित्री गहिराई बिना नै अगमबानी गर्नु खोज्दै गर्दाखेरि कतिपल्ट हामीले जसरी अगमबानी गर्नुपर्ने हो, जसरी अगमबानीलाई बाहिर प्रकट गर्नुपर्ने, जुन एकुरेसीमा अगमबानी गर्नुपर्ने हो, जुन शक्तिमा अगमबानी गर्नुपर्ने हो, जुन फोर्समा अगमबानी गर्नुपर्ने हो, त्यो अगमबानी गर्न नसक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि आराधनाको माहौल अगमबानीको लागि साँच्चै नै महत्त्वपूर्ण हुन्छ। आमेन। अर्को शब्दमा भन्ने हो भने साँचो आराधनाले अगमबानी फुटाउँछै फुटाउँछ। हालेलुया। तपाईँले यसो भन्नुहुन्छ, तपाईँले आराधना गरेको साँचो हो भने त्यहाँ काहीँ न काहीँ तपाईँले अगमबानीय सेन्सहरू, अगमबानीय मुभहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँनिर परमेश्वर बोल्नुहुन्छ है हुन्छ, परमेश्वरले त्यहाँनिर दर्शन फुटाउनु हुन्छै हुन्छ, परमेश्वरले त्यहाँनिर के भन्छ छुटकारा ल्याउनु हुन्छै हुन्छ, परमेश्वर त्यहाँनिर बोल्नु हुन्छै हुन्छ, परमेश्वरले तपाईँलाई त्यहाँ आवाज दिनुहुन्छै हुन्छ। त्यो तहमा, त्यो बिन्दुमा जब तपाईँ पुग्नुहुन्छ, आराधनाको त्यो बिन्दुमा पुगिसकेपछि तपाईँले आराधना चढाउँदै गर्दाखेरि परमेश्वरले पनि तपाईँलाई केही कुरा दिँदै गरेको हुन्छ। आमेन। त्यो हाताहाती व्यवहार हुन्छ त्यतिखेर। हालेलुया।
आराधनाको पराकाष्ठमा जहिले पनि परमेश्वरले हाताहाती व्यवहार गर्नुहुन्छ। हालेलुया। त्यहीँनिर लेनदेन सुरुवात हुन्छ। त्यो कारणले गर्दाखेरि आराधनाको त्यो माहौलभित्र बगेर तपाईँले परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ अथवा परमेश्वरको आवाजलाई रिलिज गर्न सक्नुहुन्छ। अर्को शब्दमा भन्ने हो भने अगमबानीय प्रकाशद्वारा आराधना गर्नु भन्नुको मतलब, अगमबानीय प्रकाशद्वारा आराधना गर्नु भनेको चाहिँ के हो भन्दै गर्दाखेरि, एकपल्ट योसफातहरू लडाइँ गर्नु जाँदै गर्दाखेरि चाहिँ अगमबानी गर्नु अगाडि अगमवक्ताहरूको झुन्डलाई चाहिँ अगाडि के सरी आराधनाको झुन्डलाई चाहिँ अगाडि लगाएर चाहिँ उनीहरूले आराधना गरेका थिए। भन्नुको मतलब चाहिँ सुन्नुहोस् है, कतिपल्ट तपाईँले आराधना गरेर अगमबानी ल्याउनुहुन्छ भने कतिपल्ट अगमबानीद्वारा आराधना गर्नुको लागि परमेश्वरले उत्साहित गर्नुहुन्छ। आमेन भन्नुहोस् त। अगमबानी आराधना भनेको चाहिँ अब कसरी प्रभुले यहाँनिर हाम्रो सुभाष भाइहरूलाई प्रभुले बोल्नुभयो थाहा छैन। आराधना गर, म अगमबानी खनाउँछु भन्नुभयो कि भित्रबाट आराधनाको समय राख्ने उहाँहरूले प्रभुले भन्नुभयो। किनभने अब यो चाहिँ आराधनाको माहौल हो, आराधनाको ऋतु हो भनेर परमेश्वरले तपाईँलाई भित्रबाट कतिपल्ट आराधना गर्न लगाउनु भयो भने त्यो तपाईँको आराधना आफै अगमबानी हुन्छ। आमेन। सुन्नुहोस् है, सुन्नुहोस् है, कतिपल्ट तपाईँलाई अचानक गएर कोठाभित्र गएर आराधना गर्नु परमेश्वरले लगाउनु भयो, अचानक कुनै एउटा ठाउँ टापुरामा परमेश्वरले आराधना गर्नु लगाउनु भयो, अथवा अचानक कुनै ठाउँमा जुरुक्कै उठेर परमेश्वरले आराधना गर्नु लगाउनु भयो भने त्यो आराधना आफै अगमबानी आराधना हो। किनभने त्यो आराधना चाहिँ आत्माको अगुवाईमा गरिएको आराधना हो। आमेन। आत्माको नियन्त्रणमा भएर, आत्माको अगुवाईमा भएर जब हामी आराधना गर्न सुरु गर्छौँ त्यसलाई चाहिँ अगमबानी आराधना भन्छ। हालेलुया। कोही कोही बेला सुन्नुहोस् है, कोही कोही बेला परमेश्वरको वचन प्रचार गर्नु जान्छु म, अनि परमेश्वरको प्रचार गर्नु जाँदाखेरि अचानक मलाई परमेश्वरलाई आराधना गर्नु मन लाग्छ, अचानक गीत गाउनु मन लाग्छ। अनि त्यो गीत गाउँदै गर्दाखेरि, अचानक गीत गाउँदै गर्दा कतिपल्ट मान्छेले छुटकारा पाउनु सुरु गर्छ, कतिपल्ट मान्छेहरू रुनु सुरु गर्छ। सधैँभरि होइन, म जहिले पनि त्यसले गीत गाइरहँदिनँ। एउटा म त्यसलाई गीत चाहिँ म थेगो बनाएको छैन, किनभने परमेश्वरले मलाई आराधनाको अगुवाई गर्ने मलाई वरदानमा बोलाउनु भएको होइन। तर कोही कोही बेला चाहिँ मलाई परमेश्वरले अचानक गीत गाउनु लगाउनुहुन्छ। अब मेरो गीत कस्तो छ त मलाई होइन, बेसी चाहिँ हाम्रो पास्टर प्रमोदलाई थाहा छ। मेरो गीत म कस्तो गाउँछु भन्ने पास्टर प्रमोदलाई थाहा छ। किनभने सधैँ चाहिँ म मान्छेलाई मखै पारेर गीत गाउँथेँ। एकपल्ट सिक्किममा के भयो भन्दाखेरि एकजना भाइ निकै जान्दो रहेछ त्यो बिचरा त्यो गीत गाउनु, भोइस अफ सालममा तेस्रो कि दोस्रो के पनि भएको रहेछ। अब मैले उसलाई नचिनेर भयङ्कर भएर गीत गाएँ, सुरुदेखि अन्तिमसम्मै गाएँ त्यो गीत। अनि अन्तिममा सुनिसकेर के भन्यो भन्दाखेरि, होइन तपाईँ त एकदमै युनिक हुँदो रहेछ तपाईँको स्वर चाहिँ भन्यो। किनभने तपाईँ सुरुदेखि अन्तिममा अफमा गाउनु सक्नुहुँदो रहेछ अरे। जीमा थिचेर सीमा गाउने मान्छे म। त्यसले गर्दाखेरि प्रायः जसो सधैँभरि जहिले तहिले म गीत गाइरहँदिनँ, एक्लै गाउँछु, किनभने त्यहाँ कसैलाई डिस्टर्ब हुँदैन। बाथरुमको च्याम्पियन हो म, मेरो पर्सनल आराधनामा च्याम्पियनै हो। आफै अब अर्कालाई रुवाउनु छैन, आफै गायो आफै रुयो, धुर धुर रुँदै म गाउँछु कोही कोही बेला आफै। तर कुनै कुनै बेला मलाई भित्रबाट अगुवाई हुन्छ गीत गाउने, अनि परमेश्वरले भिन्नै मानिसहरूले अनि त्यतिखेर त्यो समयमा अगुवाई भएको बेलामा जब म गीत गाउँछु, इन्भाइरोमेन्ट चेन्ज भएको मान्छेले पनि थाहा पाउँछ, मैले पनि थाहा पाउँछु। त्यो चाहिँ अगमबानी आराधना हो। आमेन। किन अगमबानी आराधना हो? भित्रबाट आत्माले मलाई सिङ्गिङ स्पिरिट दिनुहुन्छ, गाउनु दिनुहुन्छ। अनि जुन गीत गाउँछु मानिसहरूको लागि अगमबानी शब्द हो त्यो। हालेलुया। त्यो गीत आफै अगमबानी हो त्यतिखेर। यसपल्ट हाम्रो ट्रेनिङ भएको थियो, आरएचएम ट्रेनिङ हुँदै गर्दाखेरि प्रायः जसो म गीत गाउनु मनपर्ने, मलाई उठेर गीत गाउने मनपर्ने। अनि गीत गाउँदै गर्दाखेरि आफै पनि धुलो पिठो हुन्थे, कङ्ग्रिगेसन पनि धुलो पिठो हुन्थ्यो। किन प्रोफेटिकल्ली नै परमेश्वरले मलाई गीत गाउनु लाउनु भयो। त्यसले गर्दाखेरि तपाईँको जीवनमा पनि नि परमेश्वरले जब भित्रबाट आराधना गर्न लाउनुहुन्छ, आराधना गर्नुहोस्, त्यतिखेर केही न केही हुन्छ आत्मिक दुनियाँमा। हालेलुया। तपाईँले विजय, त्यतिखेर तपाईँले आराधना गर्दै गर्दा अचम्म तरिका, मैले यसो अनुभव गरेको छु, अचम्म तरिकाले स्वर पनि मिलेको, अचम्म तरिकाले माहौल पनि परिवर्तन भएको, अचम्म तरिकाले गीतहरू पनि आएको। अन्तिम समयमा गाउँछु त फेरि त्यतिखेर त अरू बेला भने गीत चाहिँ म फेरि बाख्राले घाँस खाएको जस्तो टुप्पो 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 मात्रै आउँछ मलाई गीत। सबै गीतको टुप्पो, फेदसम्म कुनै पनि गीत छैन। तर जतिखेर परमेश्वरले मलाई अगुवाई गर्नुहुन्छ र म आराधनाको गीत गाउँछु, अचम्म तरिकाले परमेश्वरले कम्प्लिट गर्न लाउनुहुन्छ।
हालेलुया। शब्द आउँछ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामी प्रोफेटिक वर्सिप भन्छौँ। आमेन। त्यो एउटा भयो भने अर्को कुरा चाहिँ के हो सुन्नुहोस् है, अर्को महत्त्वपूर्ण कुरा। मैले तपाईँलाई अलिकति फाउन्डेसन सुरुमा वक्ता बनाएको कारणले गर्दाखेरि सुरुको काम चाहिँ फाउन्डेसन लाउने नै होला जस्तो लाग्छ मलाई, जग खन्ने नै होला जस्तो लाग्छ। त्यसले गर्दा मैले फाउन्डेसन लाउने कोसिस गरिरहेको छु। अनि अर्को शब्द चाहिँ के हो भने अगमबानीलाई नै आराधनाको भाग बनाउनु। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो? अगमबानीलाई नै आराधनाको के बनाउनु? हिस्सा बनाउनु, भाग बनाउनु। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ सबै गीत, सबै नाच, सबै धुरु धुरु रुवाई आराधना होइन। तपाईँले गीत गाउँदै आँखा बन्द गर्दै गर्दा मैले आराधना गरेँ भनेर सोच्नुहुन्छ होला। सबै गीतहरू आराधना हुँदैन। म नाच्दैछु परमेश्वरलाई आराधना गरेर भन्नुहुन्छ होला, सबै नाचहरू आराधना होइन। म परमेश्वरको उपस्थितिमा धुरु धुरु रुइरहेको छु, त्यो सबै रुवाई आराधना हुँदैन। तपाईँ चाहिँ पुरा चोट परेर, चोट लागेर रुइरहेको छ, धोका दिएको कुरा सम्झेर रुइराखेको छ, म पापी भनेर सम्झेर रुइराख्नु भएको छ भने त्यो आराधना होइन, त्यसलाई पश्चाताप भन्छ। तर तपाईँ धन्यवादी भएर तपाईँको आँखामा आँसु आउँदैछ भने त्यो चाहिँ आराधना हो। धन्यवाद के साथ स्तुति गाऊंगा, हे येशू मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। हालेलुया, हालेलुया। धन्यवाद, सबैले गाउँ। धन्यवाद हे येशू मेरे खुदा, उपकार तेरे बेशुमार, कोटि कोटि स्तुति धन्यवाद। हालेलुया। सुन्नुहोस् है, धन्यवादले हाम्रो हृदय भरेको हुनुपर्छ। हालेलुया। हामी जब हृदय धन्यवादले भरेर जब तपाईँको आँखाबाट आँसु आउनु सुरु गर्छ नि, त्यो चाहिँ आराधनामा झरेको आँसु हो। त्यो चाहिँ आराधनामाबाट झरेको आँसु हो। योग्यता से बढ़ के दिया है अपने दया से तूने मुझे। प्रभु मलाई दिनुहोस् भनेर रुने होइन, दिएको देखेर तपाईँ रुनु थाल्नुहुन्छ नि, त्यो चाहिँ आराधना हो। मलाई यो दिनुहोस् प्रभु, त्यो दिनुहोस् प्रभु, मेरो छैन भनेर रुएछ, त्यो भिखारी रुवाई हो त्यो। तर प्रभु मलाई यो दिनुभयो, यो दिनुभयो, यो दिनुभयो, म वास्तवमा त्यो कुराको योग्य थिइनँ। I was not worthy. मलाई जे जे कुरा तपाईँले दिनुभयो त्यो कुराको त म वर्दी थिइनँ, त्यो कुराको म योग्य थिइनँ भनेर जब तपाईँलाई लाग्छ र परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहुन्छ र गीतबाट तपाईँले पोखाउनु सुरु गर्नुहुन्छ, तपाईँले गीतै नगाउँदामा तपाईँले आराधना सुरु गरिसकेको हुन्छ। आमेन। हालेलुया, हालेलुया। धेरैवटा आराधना नि तपाईँ चुपचाप भएर बसेको बेला पनि बगिराखेको हुन्छ, किनभने तपाईँको हृदय धन्यवादले भरिएको हुन्छ। शब्दबाट निक्लिनु गाह्रो हुन्छ, आँसुहरूबाट पोखिन्छ। शब्दबाट निस्किनु, शब्द पुग्दैन, अब कहाँबाट निकाल्ने? त्यही कारण तपाईँको र आँसुबाट तपाईँको हृदयबाट छचल्किएको कुराहरू आँसु आँखाबाट निस्किन सुरु गर्छ, अनि त्यो साँचो आराधनामा परिणत हुन्छ। प्रिय, हाम्रो चाहना, हाम्रो इच्छा, हाम्रो मोटिभ्स सबै कुरामा परमेश्वरलाई समर्पण गर्ने ठाउँमा हामी जब पुग्छौँ त्यसलाई हामी आराधना भन्छौँ। त्यो कारणले गर्दाखेरि नि धेरैपल्ट कतिपल्ट हामी यसरी भन्छौँ, जीवनशैली चाहिँ आराधना हो भन्ने कुरा हामी गर्छौँ, तर सबै जीवनशैली आराधना हुँदैन। सुन्नुहोस् है, सबै असल जीवनशैली पनि आराधना हुँदैन। धेरैवटा असल व्यक्तिहरू, असल जीवन जिउने व्यक्तिहरूको भित्री चाहना चाहिँ मानिसहरूले मलाई राम्रो भनोस् भन्ने इन्टेन्सनको साथमा हामी असल जीवन जिउँछौँ भने त्यो हाम्रो व्यक्तिगत आफूले आफूलाई आराधना गर्नु खोजेको हो। तर मेरो असल जीवनशैलीद्वारा परमेश्वर उचालिनुपर्छ। म परमेश्वरप्रति धन्यवादी छु।
त्यसैले गर्दा म असल जीवनयापन गर्नुपर्छ भन्ने ठाउँमा जब तपाईँ पुग्नुहुन्छ, मेरो प्रभुको मन नदुखोस्, मेरो प्रभुको नाम बदनाम नहोस् भनेर तपाईँले जीवनलाई असल बनाउन सुरु गर्नुहुन्छ, त्यो जीवनशैली मात्रै आराधना हो। आज धेरैजना संसारमा असल जीवन जिउने मान्छेहरू छ, तर त्यसको इन्टेन्सन, त्यसको मेन नियत चाहिँ के हो भन्दाखेरि सबैजनाले मलाई असल मान्छे भनुन्, असल मान्छे भनेर सम्झना गरून् भन्ने चाहना हुन्छ। फेरि मान्छेले मलाई असल मान्छे भनेर सम्झना गरून् कि नगरून् मलाई त्यति साह्रो यसको वास्ता छैन, तर एउटा कुरा म मेरो यो कुरामा म वास्ता गर्छु, प्रभुले मलाई यो कुरा भनेर चिनुन् कि यो मान्छे जिन्दगीभरि म प्रति धन्यवादी भएर जियो, जिन्दगीभरि यो प्रति म प्रति ऋणी भएर जियो। धन्यवादी हुनु भनेको परमेश्वरप्रति ऋणी हुनु हो। प्रिय, हाम्रो हृदय नि दुई किसिमले तोडिन्छ। एउटा चाहिँ समस्याले तोडिएको हुन्छ, परिस्थितिले तोडेको हुन्छ, दुष्टले तोडेको हुन्छ, त्यहाँबाट चाहिँ निको हुनुपर्छ। एउटा चाहिँ परमेश्वरले तोड्नुहुन्छ, त्यो ठाउँबाट हामी कहिले पनि निको हुनु हुँदैन, त्यो ठाउँबाट हामी कहिले पनि निको हुनु हुँदैन। त्यो ठाउँ चाहिँ, त्यो चाहिँ हृदयको खतना हो, त्यो हृदयको खतना हो। जब जब हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ, जब जब येशूको नाउँ पुकार्छौँ, तब तब हाम्रो आँखामा आँसु हुनुपर्छ। प्रिय, थाहा छ, स्मिथ विगल्सवर्थ भन्ने एकजना व्यक्ति यति साह्रो विश्वासको मान्छे, बिमारीहरूलाई देख्यो भने घुस्सीले हान्थ्यो अरे, रुट न रुट जस्तो देखिने मान्छे। तर जब उसले येशूको नाउँ काट्थ्यो अरे, येशू भन्ने शब्द भन्दै गर्दाखेरि चाहिँ आँसु नआई उसको आँखाबाट येशू भन्ने, उसको मुखबाट येशू भन्ने शब्द निस्किन्थेन अरे। जब जब उसले येशू भन्ने शब्द पुकारा गर्थ्यो तब तब उसको आँखाबाट आँसु आउँथ्यो अरे। त्यति साह्रो कृतज्ञ, त्यति साह्रो धन्यवादी। प्रियहरू, भित्र धन्यवादी हृदय छ भने मात्रै साँचो आराधना फुटी निस्किन्छ। त्यही कारणले गर्दाखेरि आत्मा र सत्यताबाट आराधनाको जन्म हुनुपर्छ र आत्मा र सत्यता चाहिँ आराधनाको जग हुनुपर्छ। प्रियहरू, यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो, यो कुरा एकदमै शक्तिशाली कुरा पनि हो। अनि यसो हुँदै गर्दाखेरि अगमबानीलाई कसरी आराधना बनाउने त? सबैभन्दा पहिलो कुरा, अगमबानी जब सही इन्टेन्सनबाट गरिन्छ, अगमबानी आफै पनि एउटा आराधनाको भाग हुनसक्छ। सुन्नुहोस् है, आज धेरैजना व्यक्तिले अगमबानीलाई के गर्छ भन्दाखेरि चाहिँ, धेरैजना व्यक्तिले अगमबानीलाई नै आराधना गर्नु खोजिराखेको हुन्छ। आराधना अगमबानी नै सबै थोक हो, अगमवक्तै सबै थोक हो भनेर अगमवक्तालाई पछ्याउने अनि अगमवक्तालाई सबै कुराभन्दा माथि राख्ने चलन छ। सबैभन्दा माथि अगमवक्ता पनि होइन, सबैभन्दा माथि अगमबानी पनि होइन, सबैभन्दा माथि चाहिँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया। सबैभन्दा माथि चाहिँ ख्रिस्ट हुनुहुन्छ, सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। धेरैजना व्यक्तिहरूले अगमबानीको सेवकाईलाई पर्सनल प्राप्तिको निम्ति युज गरिराखेको छ। पर्सनल प्राप्तिको निम्ति भन्नुको मतलब चाहिँ सेल्फ प्रेस, आफूले आफूलाई मान्छेले ओहो यो मान्छेले त कस्तो एकुरेट अगमबानी गरेको, खतरा अगमवक्ता, क्या दामी अगमवक्ता, कस्तो एकुरेट अगमबानी गरेको भनेर आफूले आफूलाई प्रेज गरोस्, मलाई प्रेज गरोस् भन्ने इन्टेन्सनमा धेरैजना म खतरा अगमवक्ता हो भनेर चिनाउनको लागि अगमबानी गरिराखेका हामी देख्छौँ। धेरैजनाको निम्ति सेवकाईको ढोका खोलिनुको लागि अगमबानी गरिराखेको हुन्छ। धेरैजना व्यक्तिहरूले आफूले आफूलाई प्रमोसन गर्ने हो कि मान्छेले चिनोस् र मान्छेले मलाई बोलाओस् भन्ने इन्टेन्सनमा अगमबानी गरिराखेको। कतिजनालाई चाहिँ इमोसनल्ली मान्छेलाई मेनिपुलेसन गर्नको लागि, भावनात्मक रूपमा उसलाई तोडमोड गरेर आफ्नो पक्षमा पार्नको लागि अगमबानी गरिराखेको। कतिजना व्यक्तिले चाहिँ आर्थिक लाभको लागि पनि अगमबानी गरिरहेको हामी पाउँछौँ। त्यो सबै अगमबानीहरू चाहिँ मिसयुज गरिएको अगमबानी हो। जब हामी अगमबानीलाई व्यक्तिगत प्राप्तिको निम्ति प्रयोग गर्छौँ, त्यसले मण्डलीमा हानि ल्याउँछ। यो कामबाट मण्डलीलाई बाहिर निकाल्नुपर्छ। आज धेरैजना अगमबानीको सेवकाईलाई विरोध गरेको कारण चाहिँ कतिपल्ट चाहिँ अगमबानी गर्ने व्यक्तिहरूको जीवनलाई हेरेर, उनीहरूको इन्टेन्सनलाई हेरेर, उनीहरूको नियतलाई हेरेर पनि मान्छेहरूले अगमबानीलाई आज विरोध गरिराखेको छ। प्रियहरू, जब हामी अगमबानी गर्छौँ, अगमबानीको सेवा गर्छौँ, हाम्रो नियत चाहिँ मण्डलीको उन्नति, मण्डलीको इन्करेजमेन्ट र ख्रीष्टको बढी बढाइ हुनुपर्छ। आमेन। यो अगमबानीद्वारा साँच्चै परमेश्वरको देहमा केही फाइदा हुनुपर्छ, साँच्चै परमेश्वरको मण्डली चाहिँ मजबुत हुनुपर्छ, दह्रो हुनुपर्छ र मण्डलीमा जागृति आउनुपर्छ भन्ने इन्टेन्सनमा हामीले अगमबानीलाई रिलिज गर्नुपर्छ।
हालेलुया। प्रियहरू, त्यो अगमबानी गर्दाखेरि मान्छेले मलाई खतरा भनोस् कि नभनोस्, त्यसमा हामीले वास्ता गर्नु हुँदैन। औ म अगमबानी गर्छु, यो अगमवक्ता खतरा अगमबानी गर्दो रहेछ अनि मलाई मौका दिन्छ, उनीहरूको चर्चमा बोलाउँछ, उनीहरूको सेवकाईमा बोलाउँछ भन्ने इन्टेन्सनमा हामीले अगमबानी गर्नु हुँदैन। यो अगमबानी, यो इन्टेन्सनलाई हामीले जोगायौँ भनेदेखि यो अगमबानी आफै पनि एउटा आराधनाको हिस्सा हुनसक्छ प्रियहरू। आमेन। आराधनाको हिस्सा हुनसक्छ। अर्को नम्बरमा चाहिँ के हो भन्दाखेरि चाहिँ अगमबानी गर्ने व्यक्तिहरूको जीवनशैली, अगमबानी गर्ने व्यक्तिहरूको जीवनशैली ठिक भयो भने, किनभने बाइबलले भन्छ झुटो अगमबाका वक्तादेखि होसियार हो, तिमीहरूले तिनीहरूको फलबाट चिन्नेछौ भनेको हामी देख्छौँ मत्ती 7:15-20 तपाईँले त्यो हेर्न सक्नुहुन्छ। भन्नुभयो तपाईँ र म जीवनशैली र हामीले अगमबानी गरेको कुरा दुइटै कुरामा हामी एकुरेट हुनुपर्छ। हामी एकुरेट हुनुपर्छ हाम्रो जीवनशैलीमा पनि, हाम्रो अगमबानीमा पनि। त्यही कारणले गर्दाखेरि आज धेरैजना व्यक्तिहरू किन अगमबानीको सेवकाईलाई विरोध गर्दैछ भन्दाखेरि हाम्रो बेहोरा हेरि नसक्नु छ धेरैजनाको। अन्य भाषा बोल्नेको अगमबानी गर्ने व्यक्तिको जीवनशैली नबोल्नेहरूको भन्दा राम्रो बनाउने चेष्टा तपाईँले गर्नुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, मैले अगमबानी गर्दैछु, मेरो जीवन अरू व्यक्तिभन्दा पवित्र हुनुपर्छ, मेरो विचार अरू व्यक्तिको भन्दा पवित्र हुनुपर्छ, मेरो शब्दहरू अरूको भन्दा पवित्र हुनुपर्छ, मेरो सम्बन्धहरू अरूको भन्दा पवित्र हुनुपर्छ भन्ने इन्टेन्सनमा जिउनुपर्छ प्रियहरू। किनभने नि प्रियहरू, शक्ति र चरित्र दुइटै परमेश्वरले दिनुहुने हो, पवित्र आत्माले दिन्छ। तर पनि पवित्र आत्माको भूमिका चाहिँ सहायकको भूमिका हो, मेन भूमिका चाहिँ तपाईँकै हुन्छ। पवित्र आत्माले तपाईँको बेहोरा जबरजस्ती सुधार दिँदैन। पवित्र आत्माले तपाईँको जीवनबाट अगमबानी जबरजस्ती बाहिर फुटाउनु हुँदैन। पवित्र आत्माले तपाईँको जीवनबाट जबरजस्ती चङ्गाइ गर्नुहुन्न। तपाईँको चाहना र तपाईँको इनिसिएसनलाई उहाँले हेर्नुहुन्छ। त्यस्तै तपाईँ र मेरो बेहोरा परिवर्तन गर्ने कुरामा पनि तपाईँले इच्छा गर्नुपर्छ, तपाईँले कदम चाल्नुपर्छ, सहायता चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। आमेन। तपाईँले निर्णय गर्नुपर्छ म पवित्र जीवन जिउँछु, पवित्र आत्माले सहायता गर्नुहुन्छ। तपाईँले निर्णय गर्नुपर्ने हुन्छ कि म असल शब्दहरू बोल्छु, अरूलाई रेस्पेक्ट गर्छु, अनि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँले निर्णय गर्नुपर्ने हुन्छ म नम्रताको जीवन जिउँछु, अनि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। हालेलुया। प्रियहरू, पवित्र आत्माले भरेर अगमबानी गर्ने मान्छेहरू घमण्डी हुनु हुँदैन। औ तिमीहरू अनात्मिकहरू, सुक्खा हाडहरू, तिमीहरू कामै नलाग्ने, म मात्रै खतरा आत्मिकी किनभने म अगमबानी गर्छु भन्नुभयो भने तपाईँले अरू मान्छेलाई अगमबानी विश्वास नगर्ने ठाउँमा पुर्याउनुहुन्छ। त्यसले गर्दा जति बेसी अगमबानीलाई मानिसहरूले स्वीकार गर्ने ठाउँमा पुगाउनुहुन्छ, त्यति बेसी अगमबानी नै तपाईँको निम्ति एउटा आराधनाको हिस्सा बन्छ। किनभने यो तपाईँले आफ्नो प्राप्तिको निम्ति होइन, परमेश्वरलाई उचाल्नको निम्ति गर्दै हुनुहुन्छ, मण्डलीको सुधारको निम्ति गर्दै हुनुहुन्छ। हालेलुया। मण्डलीमा सुधार आओस्, मण्डलीमा जागृति आओस्, मण्डलीमा चङ्गाइ आओस्, मण्डलीमा परमेश्वरको इच्छा प्रकट होस् भनेर तपाईँले अगमबानी गर्नुहुन्छ। मण्डलीमा परमेश्वरको इच्छा अझै क्लियर हुँदै जाओस्, मण्डलीमा परमेश्वरको भिजन अझै क्लियर हुँदै जाओस् भनेर त्यो उद्देश्यले जब तपाईँले अगमबानीको सेवकाईलाई प्रस्तुत गर्न सुरु गर्नुहुन्छ, अगमबानी आफैमा तपाईँको निम्ति एउटा आराधनाको हिस्सा बन्दै जान्छ। किनभने यो अगमबानी सेवकाई पनि परमेश्वरलाई आराधना गर्ने एउटा हिस्सा हो प्रियहरू। हालेलुया। जब हामी इन्टेन्सन सुधार्छौँ, जब हाम्रो नियतलाई हामी सुधार्छौँ, तब हाम्रो हरेक सेवकाई आराधनाको एउटा हिस्सा हुनसक्छ। चाहे तपाईँले प्रचार गर्नुहोस्, त्यो एउटा आराधनाको हिस्सा हुनसक्छ। चाहे तपाईँले कोही गरिबलाई दिनुहोस्, त्यो एउटा आराधनाको हिस्सा हुनसक्छ। चाहे तपाईँले कसैलाई क्षमा गर्नुहोस्, त्यो एउटा आराधनाको हिस्सा हुनसक्छ। कसैलाई तपाईँले अँगाल्नुहोस्, त्यो आराधनाको हिस्सा हुनसक्छ। कसैलाई तपाईँले उत्साह दिनुहोस्, त्यो आराधनाको हिस्सा हुनसक्छ। कसैलाई सुसमाचार सुनाउनुहोस्, त्यो पनि एउटा आराधनाको हिस्सा हुनसक्छ। किनभने तपाईँको इन्टेन्सन आफूलाई प्रमोसनमा ल्याउने होइन, परमेश्वरलाई चिनाउने हुन्छ। आमेन। अनि अर्को नम्बरमा के हो भन्दै गर्दाखेरि तपाईँको सम्पूर्ण इच्छालाई, तपाईँको सम्पूर्ण इच्छा, चाहना, भावनाहरूलाई परमेश्वरमा पुरा रूपमा लगाइदिनुहुन्छ। त्यो आफै एउटा आराधनाको हिस्सा हुनसक्छ। हालेलुया, हालेलुया, हालेलुया। हामी केही छिन हाम्रो खुट्टामा खडा हुनेछौँ, किनभने लामो समयसम्म हामी परमेश्वरको वचन सुनिसकेका छौँ। अब फेरि कन्टिन्युसली हामी परमेश्वरको वचनलाई सुन्दै जानेछौँ। त्यही कारण म केही छिन चाहिँ तपाईँलाई परमेश्वरको उपस्थितिमा केही छिन आफ्नो खुट्टामा खडा हुनको लागि म आग्रह गर्न चाहन्छु। Hallelujah. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Hallelujah. Hallelujah.
पास्टर प्रमोदलाई पनि म यहीँ बोलाउन चाहन्छु। हामी अब मिलेर मिनिस्ट्री गर्नेछौँ, मिलेर एज the lord leads, परमेश्वरको आत्माले अगुवाई गरे अनुसार हामी तपाईँहरूलाई मिनिस्ट्री गर्न चाहन्छौँ। हालेलुया। रमा शन्दलो कुरा बाशा रमा मामा मान्दे रमा मान्दे। हामी यति बेला परमेश्वरमा हामी जोडिनेछौँ, परमेश्वरको उपस्थितिमा हामी जोडिनेछौँ, परमेश्वरको आत्मामा हामी जोडिनेछौँ। यति बेला परमेश्वरले तपाईँको जीवनमा एउटा शक्तिशाली काम गर्न लागिराख्नु भएको छ। तपाईँको जीवनमा एउटा नयाँ आयामलाई ल्याउन लागिराख्नु भएको छ। तपाईँलाई परमेश्वरले यति बेला छुन लागिराख्नु भएको छ। तपाईँको जीवनमा तपाईँको थकान, विशेष गरेर तपाईँको जीवनको थकानहरूलाई, सुखापनहरूलाई परमेश्वरले हटाउन लागिराख्नु भएको छ। ओ रामा शेदाला बाबा बाबा रे मामा मामा देरा ला बाबा बाबा ला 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 रमा मामा रे मामा शोदरो बाला बाबा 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 रामा मामा मा देरा बाला बाबा बाबा रामा मामा शेकुथुला बाबा सेते रे बाला बाबा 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 शेदे रे बाला बाबा बाबा रे मामा मामा दे रमा रे मामा दा रा बा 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 लो
Thank you, Jesus.
दा रा ला बा शान्दा ला बा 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 बा
Thank you, God. पवित्र आत्मा तपाईँ धन्यवाद।
रमा मा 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 रा ला बा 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 शो रो रो ला बा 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 बा।
म रोकिँदिन गर्न तपाईँलाई आराधना, म रोकिँदिन।
आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई।
तपाईँहरूले।
गर्न तपाईँलाई आराधना गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। आराधना, आराधना येशूलाई। प्रिय, म यति बेला त्यो व्यक्तिलाई अगाडि बोलाउन चाहन्छु, त्यो व्यक्तिलाई अगाडि बोलाउन चाहन्छु। कुनै समयमा तपाईँसँग एकदमै बेसी आत्मिक रूपमा तपाईँ तागतिलो हुनुहुन्थ्यो, आत्मिक रूपमा तपाईँ शक्तिशाली हुनुहुन्थ्यो, आत्मिक रूपमा तपाईँ धेरै उत्साहित हुनुहुन्थ्यो, थुप्रो किसिमको बन्धनहरूलाई तोड्न सक्ने तपाईँसँग क्षमता थियो। तर यी दिनहरूमा तपाईँलाई केही कुराले थकाएको छ अनि तपाईँ भित्रभित्र तपाईँको मासीहरू गलेको छ, म यहाँभन्दा अगाडि बढ्न सक्दिनँ। तपाईँ धेरैपल्ट आफूभित्र रुनु भएको छ, धेरैपल्ट तपाईँ अब यहाँभन्दा अगाडि कतिवटा कुरा तपाईँभित्र सबै कुराहरू गलेको छ अनि तपाईँ एकान्तमा तपाईँ धेरैपल्ट रुनु भएको छ। परमेश्वरले तपाईँको बललाई नयाँ तुल्याउन चाहिराख्नु भएको छ, तपाईँको सामर्थ्यलाई फेरि पनि नवीकरण गर्न चाहिराख्नु भएको छ। तपाईँ जो पनि हुनुहुन्छ, तपाईँ जो पनि हुनुहुन्छ, तपाईँ यति बेला अगाडि आउन सक्नुहुन्छ। तपाईँको निम्ति म यति बेला हामी प्रार्थना गरिदिन चाहन्छु। हालेलुया। तपाईँको आँसुलाई परमेश्वरले देख्नु भएको छ,